ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। कतिजनाको म सुन्नु सक्दिनँ होला। हामी चाहिँ फर्स्ट ब्याच स्टुडेन्ट हौँ, म अनि हामी एक दुईजना छौँ यहाँनिर। 2016मा हामीले BGSOM, Blessing Generation School of Ministry बाट हामीले ट्रेनिङ प्राप्त गरेका हौँ, फर्स्ट ब्याच स्टुडेन्ट। अनि परमप्रभुलाई धन्यवाद होस्, अहिले पाँचौँ, यो वर्ष त पाँचौँ ब्याचसम्म पुग्न सफल भएको छ। अनि हाम्रो यो मिनिस्ट्रीको लागि एकदमै प्रार्थना जारी छ, यो स्कुलको लागि प्रार्थना जारी छ। हामी वर्षौनी हामी ब्याक आउने गर्छौँ अनि फेरि रिफ्रेस भएर जाने गर्छौँ। अनि ग्लोरी कन्फरेन्सहरूमा पनि पास्टरहरूसँग साथै हिँड्न पाउँदाखेरि कुनै ठाउँमा अनि प्रार्थनामा सहयोग गर्नु पाउँदाखेरि एकदमै हामीलाई खुसी लागेको छ। परमप्रभुलाई धन्यवाद। अनि म चाहिँ United Nepali Revival Church of ल्याङ्कास्टरबाट म यहाँनिर ल्याङ्कास्टरमा बसोबास गर्ने गर्छु अनि ल्याङ्कास्टरमा सेवकाई गर्ने गर्छु। अनि पास्टरबालाई पनि धन्यवाद छ यो समय दिनुभएकोमा। परमप्रभुलाई धन्यवाद छ। यो महामारीको समयमा पनि हामी यसरी भेला भएर चाहिँ सेवकाई गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। मलाई लाग्छ शैतानले चाहिँ यो भनेको थियो होला, अब मण्डली मैले स्थगित गरेँ, अब मण्डली जानुबाट चाहिँ सबै मण्डली मैले रोकिदिएँ, अब चाहिँ सकियो भनेर चाहिँ शैतानले यो भनेको थियो होला। तर परमेश्वरले चाहिँ एउटा नयाँ किसिमले चाहिँ हामी विश्वासी जीवनमा चाहिँ एउटा नयाँ माध्यमहरू निकालिदिनु भएको छ। अनि यो माध्यमहरूबाट चाहिँ त्योभन्दा पनि पहिला अहिले त सातौँ दिनै सेवकाई हुने गर्दछ है। मिटिङमा बस्दा बस्दा कोही बेला त खानै भुलिँदो रहेछ, के हुँदो रहेछ, यति धेरै सेवकाईहरू फैलिएर गएको छ, यति धेरै प्रार्थनाहरू बढेर गएको छ। परमेश्वरलाई महिमा होस्। किनभने शैतानले चाहिँ यो सोचेको थियो होला, अब चाहिँ मैले मण्डली जानुबाट रोकेँ, अनि मण्डली जानुबाट रोक्दैखेरि चाहिँ अब यो सेवकाई सकियो भनेर चाहिँ शैतानले सोचेको थियो होला। तर परमेश्वरले चाहिँ एउटा नयाँ माध्यमहरू चाहिँ जहिले पनि निकाल्नु हुँदो रहेछ भन्ने यो मैले महसुस गरेको छु। अनि यहाँहरू सम्पूर्णलाई सुनिदिनु भएकोमा धन्यवाद। र सबैलाई जय मसीह।
जय मसीह। एकदमै एकदमै राम्रो, हामी आशिष छौँ। र सेकेन्डमा दानियल, ल, के गर्दैछौ, कता गर्दैछौ त्यहाँ भन्न जानु गराउनु पर्यो सबैले।
सामुएल यहीँ त भागेस् ए रहेछ। सबैजनालाई जय मसीह।
जय मसीह।
सबैजनाले मलाई चिन्नुहुन्छ र पनि अब परिचय दिने क्रममा हामीले दिनैपर्छ। म चाहिँ फर्स्ट ब्याच दानियल चम्लगाई, ह्यारिसबर्ग फर्स्ट नेपाली चर्चमा सेवकाई गरिरहेको छु। अनि 2016मा मैले ब्लेसिङ जेनेरेसनको फर्स्ट ब्याच एटेन्ड गरेको। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह। ओके, ल, गुड। सेकेन्ड ब्याचको को को हुनुहुन्छ यहाँ? सेकेन्ड ब्याचको कोही छ? ओके, भाइ पुनम छिरिङ। ल, ए, फर्स्ट ब्याचमा सामेल पनि छ, होइन? सामेल।
हजुर, पास्टर।
सामेल, सरी, सरी, मैले सत्तै झन्डै बिर्सेँ। सामेल भाइ, ओके।
ब्याच अनुसार जाउँ न, ब्याच अनुसार मात्रै।
ब्याच अनुसारले।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, मेरो नाम सामुएल उप्रेती, हामी ल्याङ्केस्टर पेन्सिल्भेनिया, डेभिड अनि म एउटै चर्च जान्छ, UNRCL, pastor कालेबको चर्चमा छौँ। हामी फर्स्ट ब्याचबाट ग्रेजुएट भएको स्टुडेन्ट्स। हामी धेरै खुसी छौँ। BGSOMद्वारा हामीले धेरै कुराहरू प्राप्त गऱ्यौँ। मेरो भन्नुपर्छ भने चाहिँ लाइफकै पहिलो ट्रेनिङको म एकदम खुसी छु। धेरै कुराहरू सिक्न पाइयो। अनि त्यहाँदेखि उता पनि एभ्री इयर हामी ह्यारिसबर्ग गएर रिफ्रेस हुने मौका पाएको थियौँ। यो वर्ष चाहिँ हामी फिजिकल्ली नसके पनि यसरी जुमद्वारा प्रभुले धेरै कुराहरू सिकाउँदै हुनुहुन्छ, सेवकाईमा कनेक्टेड गर्दै हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, यति नै छ अहिलेलाई। जय मसीह।
जय मसीह, जय मसीह। अरू फर्स्ट ब्याच कोही हुन्छ? ओके, छैन। ओके, सेकेन्ड ब्याचमा भाइ पुनमबाट हामी सुरु गर्नेछौँ। अघि तपाईँ, हजुर, हजुर।
जय मसीह सबैजनालाई।
जय मसीह।
मेरो नाम चाहिँ पूर्ण राई, तर चिन्दाखेरि चाहिँ पुनाम भनेर मात्रै चिनिन्छ। म ह्यारिसबर्गमा बसोबास गर्दैछु अनि म इमानुएल नेपाली चर्चमा एज अ सेवकको रूपमा काम गरिरहेको छु। म एकदम आशिषित फिल गर्छु। हाम्रो पास्टर फिलिप, पास्टर सुरेश बाबुहरूबाट मैले 2017मा ब्लेसिङ जेनेरेसन मैले स्कुलबाट ग्रेजुएट गर्न मौका पाएँ अनि धेरै कुरोहरू हामीले सिक्ने मौका पायौँ। अनि अहिले हाम्रो चर्चमा मैले गन्ती गरेको 7 जना रहेछ ब्लेसिङ जेनेरेसनको स्टुडेन्ट। अनि मैले उहाँहरूलाई पनि लिङ्क चाहिँ पठाउँदैछु। आज मेरो दाई देख्दैछु, मैले सम्पूर्ण यो लिङ्क पठाइरहेको छु। अनि विशेष गरी त पास्टर बाउहरूलाई धन्यवाद, पास्टर एमलाई धन्यवाद, तपाईँले हामीलाई मौका दिनुभयो। हरेक वर्ष हामीलाई इन्भिटेसन गर्नुहुन्छ, हामी एकदम आउने तयारी नै छौँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह। ल, नेक्स्टमा सेकेन्ड ब्याचको को हुनुहुन्छ? छिट्टो तपाईँले आफ्नो परिचय दिइहाल्नु पर्ने। ओके, छिरिङ भाइ, मैले अनम्युट गरिदिएँ। ओके, हाल्नु, म अनम्युट गरिदिइहाल्छु।
जय मसीह सबैलाई।
ल,
मेरो नाम चाहिँ छिरिङ तामाङ र म चाहिँ कोलम्बस ओहायो, पास्टर फिलिप हुनुहुन्छ। अनि मेरो पनि यो फर्स्ट टाइम जुन मैले यो क्लास ट्रेनिङ गरेँ त्यो मेरो फर्स्ट टाइम हो। अनि त्यो ट्रेनिङले चाहिँ एकदम मलाई धेरै सहायता मिलेको छ, कसरी बाइबल अध्ययन गर्ने, कसरी बाइबल पढ्ने, अनि हरेक कुराहरूमा एउटा हामीले स्पिरिचुअल ब्याटल्सहरू लिएर हरेक कुराहरूमा कसरी हामीले डिल गर्न सक्छौँ, यो त्यहाँको सेवकाईले, त्यहाँ गरेको हरेक पास्टरहरूले गरेको शिक्षाले त्यसले चाहिँ धेरै मद्दत पुगेको छ। अनि सानो मण्डलीमा केही सहयोग गर्न, कसरी मण्डलीलाई सहयोग गर्ने, कसरी मण्डलीलाई पास्टरको अधीनतामा बसेर सहयोग गर्ने, यो कुराहरू हरेक कुराहरू चाहिँ मैले त्यहाँनिर सिक्न सकेँ। अनि म चाहिँ धेरै ब्लेस भएँ यो ट्रेनिङबाट चाहिँ। मेरो फर्स्ट ट्रेनिङ हो, तर पनि एकदम आशिष मैले त्यहाँनिर महसुस गरेँ, किनभने धेरै कुराहरू मैले नजानेको कुराहरू, कहिले नसिकेको कुराहरू पनि एउटा रहस्य कुराहरू त्यहाँनिर हामीले सिक्न पायौँ। अनि पास्टर फिलिप मेरो पास्टर हुनुहुन्छ, पास्टर सुरेश पनि। अनि मैले सबै कुराहरू, कति कुराहरू अब हामीले जानेका थिएनौँ, बुझेका थिएनौँ, तर त्यो कुराहरू मैले अनुभव गर्न पाएँ। अनि त्यो कारणले नै अहिलेसम्म नै सानो सानो सहयोग चर्चमा गरिरहेको छु। अनि चर्चमा सानो सहयोगले पास्टरहरूलाई कसरी सहयोग गर्नुपर्छ त्यो कुराहरू हरेक कुराहरू सिकिरहेको छु। अनि प्रभुलाई महिमा भएको होस्। अनि अझै यो आउने अझै धेरै ब्याचहरूमा परमेश्वरले अझै शक्तिशाली रूपमा परमेश्वरले चलाउनु भएको होस् भन्ने प्रार्थना गर्न चाहन्छु। धन्यवाद सबैलाई। जय मसीह।
जय मसीह। मैले छोटो अलिकति केही कुराहरू भन्दै लानु पर्दाखेरि फर्स्ट ब्याच हाम्रो डेभिड डानियल एकदमै आराधनामा, यी भाइहरू आराधनामा एकदमै स्ट्रङ छन्, धेरै आराधनामा अगाडि बढिरहेको छ हाम्रो भाइ छिरिङ। विशेष गरेर तिनजनालाई आराधनामै हामी चिन्छौँ र एकदमै ब्लेसिङ जेनेरेसनलाई सुरुदेखि नै आराधनामा धेरै सहायता पुर्याइरहेको छ र आउँदो दिनहरूमा तिनजना छोराहरूबाट अरू पनि धेरै हुनुहुन्छ र आराधनामा एकदमै अगाडि बढोस् भन्ने हाम्रो प्रार्थना छ। अहिले भाइ हाम्रो पूर्ण राई, पुनम भाइ बहिनी उहाँहरू सेवकाईमा हुनुहुन्छ, Emmanuel Baptist Church in Harrisburg। उहाँहरूको एकदमै प्रभुले धेरै सहायता गरिरहनु भएको छ र हामी देखिरहेका छौँ है प्रभुमा अगाडि, आफू पनि प्रभुमा अगाडि बढिरहनु भएको छ र साथसाथै सेवकाई मिनिस्ट्रीमा पनि परमेश्वरलाई खडा गरिरहनु भएको छ। त्यो कुराहरू हामीले देख्न पाएका छौँ र ट्रेनिङ मात्रै लिएको होइन, तर उहाँहरूले चाहिँ एउटा के भने कतिजना चाहिँ ट्रेनिङ मात्रै लिएर बसेको छ, थोरै छ, तर धेरै जस्तो स्टुडेन्टहरू चाहिँ मिनिस्ट्रीमा आबद्ध हुनुहुन्छ, मिनिस्ट्रीमा इन्भल्भ हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई खुसी लाग्ने कुरा त्यही हो। सामेलले धेरै आउँदाखेरि म जस्तै एउटा स्टुडेन्ट थियो, म पनि एउटा ट्रेनिङमा जाँदाखेरि त्यस्तै स्टुडेन्ट थिएँ, मलाई केही थाहा थिएन। सामेललाई त्यसरी नै डेभिडले दोहोऱ्याएर ल्यायो है। त्यो सुरुदेखि नै हामीलाई कथा धेरै थाहा छ, राम्रो इन्ट्रेस्टिङ कथा छ दुईजनाको। तर अहिले हामी देख्छौँ सामेलको जीवनमा पनि धेरै ठुलो प्रभुको योजनाहरू छ। प्रभुमा स्ट्रङ, सबैभन्दा ठुलो कुरा चाहिँ प्रभुलाई राम्रो तरिकाले चिन्नु, असल तरिकाले चिन्नु, प्रभुलाई पछ्याउनु, प्रभुको पछाडि हिँडिरहनु चाहिँ इम्पोर्टेन्ट हो। त्यो कुरा हामीले सामेलको जीवनमा देखेका छौँ, धेरै खुसी लागेको छ। र अरू हामीले त्यस पछाडि नेक्स्ट ब्याच हामी थर्ड ब्याचमा हामी जानेछौँ। सेकेन्ड ब्याच हामीले सेकेन्ड ब्याचको कोही हुनुहुन्छ? सेकेन्ड ब्याच कोही हुनुहुन्छ? ओके, हामी थर्ड ब्याचमा जानेछौँ। तपाईँहरूलाई जतिजना थर्ड ब्याचको स्टुडेन्ट हुनुहुन्छ तपाईँले छोटो आफ्नो परिचय दिइहाल्नुहोस्। अनि नेक्स्ट टाइम चाहिँ नयाँले मात्रै परिचय दिन्छ, पुरानोले परिचय दिनु पर्दैन। अब नेक्स्ट टाइममा चाहिँ जस्तै अब नेक्स्ट मन्डे चाहिँ नयाँ नयाँ को आएको छ उहाँहरूले मात्रै परिचय दिनुपर्छ, पुरानोले परिचय दिनु पर्दैन, किन हामीले परिचय दिइसकेका छौँ ल। अनि नयाँले मात्रै परिचय दिनुपर्छ। अब अहिले भर्खर हाम्रो बहिनी बाल्टीबाट आउनुभएको छ, तपाईँलाई स्वागत छ बहिनी। कविता स्वागत छ तपाईँलाई।
जय मसीह।
God bless you। ल, अब तपाईँ थर्ड ब्याचको स्टुडेन्ट जो जो हुनुहुन्छ तपाईँले आफ्नो समय दिनुहोस्।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम लोकेश मिजार, म अहिले नेसभिल टेनेसीमा बस्छु अनि न्यू भिजन नेपाली चर्चमा म एउटा सेवकको रूपमा पास्टर बुवाहरूलाई सघाउने कामहरू गर्दछु।
जय मसीह।
अनि मैले मेरो जीवनमा फर्स्ट ट्रेनिङ चाहिँ मैले 2016मा सोइङ सिड अफ लाइफ भन्ने एउटा 5 डेजको ट्रेनिङ लिएको थिएँ। अनि त्यो ट्रेनिङबाट पनि मैले केही उपलब्धहरू चाहिँ गरेको थिएँ, प्रभुले मेरो जीवनबाट केही कामहरू चाहिँ गर्नुभएको थियो। तर एक्ज्याक्टली कस्तो हो पवित्र आत्माको उपस्थिति चाहिँ कस्तो हुन्छ अनि पवित्र आत्माको उपस्थितिले के गर्दो रहेछ भन्ने कुराहरूको बारेमा मैले त्यो अनुभवहरू चाहिँ गरेको थिइनँ। तर जब ब्लेसिङ जेनेरेसनको एउटा स्टुडेन्ट हुने मौका पाएँ, म थर्ड ब्याचमा 2018मा प्रभुले मलाई त्यो मौकाहरू दिनुभयो। अनि आदरणीय पास्टर बाबाहरूले जुन सेवाकाईहरू उहाँको टिचिङहरू द्वारा चाहिँ एकदमै म आशिषित भएँ, एकदमै ब्लेस भएँ। एउटा नयाँ जागृति मेरो जीवनमा आयो। अनि त्यसपछिको मेरो जीवन, मेरो लाइफ नै एकदमै परिवर्तन भयो। अनि विशेष गरी म प्रभुलाई धन्यवाद दिन चाहन्छु अनि हाम्रो गुरुबाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि अब त्यस्तो एउटा अपर्च्युनिटी मेरो निम्ति उहाँहरूले पनि दिनुभयो। अनि धन्यवाद भन्दै यो शब्दलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि जय मसीह। पास्टर बाबाको म्युट भएको छ।
अनि लोकेश भाइ हाम्रो थर्ड ब्याच स्टुडेन्ट, एउटा एकदमै चर्चमा एउटा सिम्पल साधारण उहाँको साधारण जेनरल विश्वासी हो, तर अहिलेको दिनहरूमा ट्रेनिङ पछाडि उहाँको जीवन परमेश्वरले यति साह्रो परिवर्तन गर्नुभयो कि अहिले चर्चको एउटा की पर्सन हुनुहुन्छ। चर्चको हरेक कुराहरूमा उहाँलाई पनि इन्भल्भ गर्नुहुन्छ। अनि केही छ है यो छोरामा भनेर देखेका छन् चर्चको पास्टरहरूले है। केही कुराहरू ब्लेसिङ जेनेरेसनले मिनिस्ट्री अन्तर्गत परमेश्वरले हाल्नमा सफल हुनुभएको छ र हामी एकदमै देख्दा धेरै खुसी। जस्तै भर्खर पनि नेपाल मिसन गएर आउनुभयो है, धेरै शक्तिशाली कामहरू हामीले देखेका छौँ, मिनिस्ट्री देखेका छौँ। धन्यवाद र एकदमै हामी खुसी छौँ। र नेक्स्ट थर्ड ब्याचको स्टुडेन्ट कोही तपाईँ नेक्स्टमा कोही हुनुहुन्छ, तपाईँले आफ्नो समय लिनुहोस्।
सबैलाई जय मसीह।
जय मसीह।
म रुथ उप्रेती, म थर्ड ब्याच स्टुडेन्ट हो म पनि। अनि म ल्यान्कास्टर पेन्सिल्भेनियाबाट हो। पास्टर कालेबको मण्डली UNRCL म एटेन्ड गर्छु। डेभिड दाजु अनि सामुएल सँगसँगै हो। मैले त्यहाँ त्यो दिनहरू जति पाएको आशिषहरू थियो, पास्टर बाबु पास्टर आमाहरूले जति आशिष बोलिदिनु भयो मेरो जीवनमा, जतिवटा टिचिङ मैले म प्राप्त गरेको थिएँ, जति अभिषेकहरू मैले पाएको थिएँ त्यो दिन आजको दिनसम्म त्यसले मलाई खडा हुन, मेरो जगलाई चाहिँ अझै दह्रो भएर बनाएको छ। अझैसम्म म खडा हुन सकिरहेको छु। अनि यो यस्तो समयमा अहिले भाइरसको समय छ, केही गरेको त छैन, तर त्यो टिचिङहरू, त्यो आशिष अनि अभिषेकहरूले चाहिँ अहिलेको समय मलाई हेल्प गरिरहेको छ। एकदमै परमेश्वरलाई अझै नजिक जानमा सहायता गरिरहेको छ त्यो टिचिङहरूले। म फेरि पढ्छु, कोही कोही बेला त्यो टिचिङहरू पढ्छु अनि कतिवटा भनेको कुराहरू पनि मैले रिमेम्बर गरेर राखेको छु। आशिषहरू त्यसले मलाई एकदमै हेल्प गरेको छ। हुन्छ, जय मसीह।
जय मसीह, जय मसीह, एकदम जय मसीह। हालेलुया। नेक्स्टमा अरू को हुनुहुन्छ थर्ड ब्याचको स्टुडेन्ट?
जय मसीह सबैलाई।
जय मसीह।
मेरो नाम गेब्रियल गुरुङ अनि म चाहिँ ल्यान्कास्टर पेन्सिल्भेनियाबाट UNRCL को चर्च मेम्बर हो। मेरो पास्टर बाबाको नाम चाहिँ कालेब तामाङ। अनि आज हामी चाहिँ यहाँनिर इन्टरेक्सनमा मेरो पाला आएको छ है। अनि म चाहिँ थर्ड ब्याचको स्टुडेन्ट हो। अनि आज म चाहिँ धेरैपल्ट कामहरूले गर्दा बिजी भएँ है। अनि आज फेरि UNRCL को यहाँ मिटिङमा आज फेरि भेला हुँदाखेरि धेरै खुसी भएको छु। अनि फेरि त्यो कुराहरूलाई अनि रिपिट पाउँदाखेरि म धेरै ब्लेस पनि भएको छु। त्यही पनि सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, एकदमै जय मसीह। ओके, नेक्स्टमा को हुन्छ थर्ड ब्याच? ओके, हाम्रो बहिनी कविता, तपाईँ र अब पर्सु दुईजना तपाईँ हुनुहुन्थ्यो र तपाईँले कस्तो फिल गर्नुभयो पर्सुको जीवनमा, कस्तो देख्नुभयो, कस्तो फिल गर्नुभयो आफ्टर ट्रेनिङ? अहिले पर्सु भाइ हामीसँग हुनुहुन्न, सायद काममा हुनुहुन्छ होला होइन, अथवा तपाईँले पनि दिनु सक्नुहुन्छ, किनभने you're one है, श्रीमान श्रीमती त एउटै हो। त्यसले गर्दाखेरि you can share your testimony. Parsu भाइको जीवनमा ट्रेनिङ पछाडि कस्तो फिल भइरहेछ, कस्तो भइरहेछ, अनि you can share something. तपाईँले
हुन्छ, सबैजनालाई जय मसीह।
जय मसीह।
अनि अब यो बिहानीको समयमा अनि फेरि यसरी लामो समयपछि यसरी हाम्रो मैले मान्नुपर्ने आदरणीय पास्टरज्यूहरू अनि पास्टर आमा अनि सबै जवानहरूसँग अनि अङ्कल आन्टीहरूसँग यसरी भेट्नु पाउँदा एकदमै आशिषित फिल भइरहेको छ। I feel very blessed. अनि विशेष गरी म चाहिँ मेरो श्रीमान चाहिँ 1 विकको बाइबल स्कुलमा जानुभएको थियो। 1 विक 2 विक थाहा भएन, म चाहिँ लास्टमा मात्रै गएको थिएँ, 2-3 डेज मात्रै मैले एटेन्ड गरेको थिएँ। तर जब मेरो श्रीमान ब्लेसिङ जेनेरेसनमा जब भर्ती हुनुभयो, जब त्यहाँ जानुभयो अनि त्यहाँ गएर जब उहाँले आशिषहरू लिनुभयो, जब उहाँले बाइबलहरूद्वारा उहाँले जब ज्ञानहरू जब उहाँले प्राप्त गर्नुभयो, त्यहाँदेखि उहाँ फर्केर आएपछि उहाँको जीवन धेरै परिवर्तन भएको छ। अनि त्यो हामीले देख्न सक्छौँ। अनि हाम्रो जवान भाइ बहिनीहरू गवाई भएका छन्। अनि मेरो श्रीमानको जीवनमा चाहिँ छुट्टै प्रकारको आज परमेश्वरले दिनुभएको एनोइन्टिङलाई मेरो श्रीमानले महसुस गर्नुभयो। अनि मेरो श्रीमानको जीवनमा चाहिँ साँच्ची नै परमेश्वरको ठुलो योजना रहेछ भन्ने चाहिँ मेरो श्रीमानले महसुस गर्नुभयो। किन भन्दा चाहिँ मेरो श्रीमानमा चाहिँ पास्टर कालेबद्वारा अनि पास्टर हाम्रो फिलिप अनि पास्टर सुरेशद्वारा पनि त्यतिखेर प्रोफेसीहरू भएको थियो मेरो श्रीमानमा। अनि मेरो श्रीमान चाहिँ एकदमै नम्र व्यक्ति पनि हुनुहुन्छ। अनि उहाँले कहिले पनि म यस्तो उस्तो व्यक्ति भन्नुहुन्न कहिले पनि, तर पनि त्यो कुरा पनि अनि आफ्नो परमेश्वरको दासद्वारा बोलियो त्यो कुराहरू पनि। अनि मेरो श्रीमानको जीवन त्यहाँदेखि यता धेरै परिवर्तन पनि भएको छ। परिवर्तन त पहिलेदेखि नै, तर अझै प्रभुलाई चिन्नुपर्ने रहेछ, अझै प्रभुको निम्ति काम गर्नुपर्ने रहेछ, अझै म चाहिँ यो मात्रै नभएर अझै नम्रता अझै होचेर चाहिँ मैले काम गर्नुपर्ने रहेछ भन्ने मेरो श्रीमानमा त्यो कुराहरू आएको छ। अनि अहिले मेरो श्रीमान युथको लिडर्स हुनुहुन्छ पहिलेदेखि नै। अनि यसरी नै पास्टरहरूसँग यसरी नै मण्डलीमा हरेक कुरामा सहायताहरू गरिरहनु भएको छ, हरेक कुराहरू उहाँले सहयोग गरिरहनु भइरहेको छ। अनि अहिलेको हालचालमा यो क्वारेन्टाइनको समयमा अनि यो समयमा चाहिँ अहिले नेपाल ब्याप्टिस्ट चर्चसँग पनि आज हामीले मिलेर सेवाकाई गरिरहेको छौँ। त्यसमा पनि मेरो श्रीमानले सहायता गरिरहनु भएको छ पास्टर मनोजलाई। अनि मेरो चाहिँ भन्नुपर्दाखेरि म चाहिँ त्यो समयसम्म त्यति प्रभुमा नजिक त थिइनँ, तर जब म त्यहाँ एटेन्ड भएँ, जब म त्यहाँबाट फर्केर आएँ अनि परमेश्वरको एनोइन्टिङ, परमेश्वरको ब्लेसिङ्सलाई मैले महसुस गर्नु थालेँ। अनि मेरो सम्बन्ध चाहिँ अझै धेरै गहिरो हुनु थाल्यो त्यहाँदेखि। अनि मेरो अझै विशेष गरी भन्नुपर्दाखेरि डेभिड भाइसँग अनि हाम्रो दानियल भाइहरूसँग अनि हाम्रो सबै ल्याङ्कास्टर प्लस यता ह्यारिसबर्ग चर्चको सबै जवानहरूसँग चाहिँ मेरो सम्बन्ध झन् नजिकता भयो। झन् उहाँहरूले मलाई अझै प्रभुमा अघि बढाउने आज त्यो मलाई आज त्यो एउटा मोटिभेसनहरू उहाँले मलाई दिनुभयो। अनि त्यहाँदेखि यता झन् मेरो जीवनमा चाहिँ अझै मेरो जीवनमा पनि प्रभुको काम ठुलो रहेछ, बोलावा ठुलो रहेछ भन्ने मेरो जीवनमा पनि मैले कल्पना गर्ने थालेँ। अनि फायर कन्फरेन्समा मैले कति धेरै प्रार्थना गरिरहेको थिएँ। अनि मैले अन्य भाषाको लागि कति धेरै प्रार्थना गरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ आज मैले पास्टर सुरेशले मलाई अघिल्लो दिन भन्नुभएको थियो, ती पास्टर मलाई कति धेरै अन्य भाषाको कति धेरै जरुरत छ, म कति धेरै बोल्ने प्रयास गरिरहेको छु तर बोल्न आउँदैन, मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि मलाई पास्टर बाले तिमी बोल्छौ, तिमी बोल्न सक्नुहुन्छ, प्रार्थना गरेर आऊ, तिमीले भोलि पाउँछौ भनेर भन्नुभएको थियो। पास्टर युसुफले अनि पास्टर सुरेशले अनि साँच्ची नै मैले त्यहाँनिर यसरी बोल्न सकेँ। अनि मेरो जीवनमा यसरी नै प्रभुले काम गरिरहनु भएको छ। अनि म आशा गर्छु तपाईँहरूले मेरो निम्ति अनि मेरो श्रीमानको निम्ति प्रार्थना गरिदिनुहोस्। अझ धेरै प्रभुको निम्ति हामीले यसरी नै तिर्खाएर हामीले अगाडि बढ्न सकेकोस् भनिकन। अनि ब्लेसिङ जेनेरेसनमा चाहिँ म 2-3 दिन एटेन्ड गरेँ, तर मैले धेरै कुराहरू सिकेँ त्यहाँनिर। अनि म धेरै अझै पनि म आउन चाहन्छु अनि प्रार्थना गरिरहेको छु, तर के भएर आउनु पाइरहेको छैन। अनि म विश्वास गर्दछु म अवश्य पनि आउँछु ब्लेसिङ जेनेरेसनमा म सहभागिता म हुनेछु। अनि प्रार्थना गरिदिनुहोस्। अनि यो मेरो बिन्ती छ तपाईँहरूमा। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह, एकदमै जय मसीह। प्रभुको छोरीहरूलाई एकदमै अघि हामीले दुई तिनजना छोरीहरूबाट, रुथबाट पनि सुन्यौँ, एकदमै आशिषित भएका छौँ। एकदमै जवान यङ जेनेरेसनहरूले प्रभुलाई एकदमै असल तरिकाले चिन्ने अनि हाम्रो विशेष गरेर यो ब्लेसिङ जेनेरेसनको उद्देश्यहरू पनि के हो भन्दाखेरि चाहिँ आउने जेनेरेसनले चाहिँ परमेश्वरलाई असल तरिकाले चिन्नु सकोस् र हाम्रो एउटा जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म, एउटा पुस्तादेखि अर्को पुस्तासम्म चाहिँ त्यो परमेश्वरको ट्रेजर्सहरू, परमेश्वरको सम्पत्तिहरू चाहिँ है त्यो चाहिँ एउटा जेनेरेसनदेखि अर्को जेनेरेसन जानुपर्छ लानुपर्छ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। त्यो ब्लेसिङ चाहिँ एउटा जेनेरेसन अर्को जेनेरेसन जानुपर्छ, बिचमा ग्याप हुनु हुँदैन भन्ने हो। किनभने ग्याप भइरहेको हामीले देखेका छौँ। बाइबलमा पनि हामीले हेऱ्यौँ भने ग्याप भएको छ। एलिसामा भएको एनोइन्टिङ चाहिँ, एलिसामा भएको एनोइन्टिङ चाहिँ अरूमा बगेर गएन। गियाजीको तपाईँले बाइबलमा हेर्नुभयो भने, तपाईँले हेर्नुभयो भने गियाजीले एलिसाको मिनिस्ट्रीलाई लिएर गएन। एलाइसाबाट एलिसाले लिएर गयो, तर एलिसाले चाहिँ एलिसाकोबाट गियाजीले लान सकेन, किनभने गियाजी अर्कै मिनिस्ट्रीमा सम्पत्ति, पैसा, संसारको फिक्रीहरूमा लागेको हुनाले। अनि एलिसा जब मर्छ, मरेपछि एलिसाको हड्डीबाट 10 वर्ष पछाडि एलिसाको हड्डीमा एउटा मरेको लास पर्दाखेरि चाहिँ बौरी उठेको छ। किन भन्दा चाहिँ एलिसाले अथाह सम्पत्ति, अथाह एनोइन्टिङ लिएरै मर्यो, त्यतिको प्रभुको शक्ति लिएरै मर्यो, किनभने त्यो अरूमा ट्रान्सफर भएन, अरूमा इम्पार्ट भएन। ब्लेसिङ जेनेरेसनले चाहिँ आउने जेनेरेसनमा चाहिँ त्यो इम्पार्टेसन गराउनेछ र एकदमै शक्तिशाली टिचर्सहरूलाई हामी कनेक्सन गर्नेछौँ। एकदमै प्रभुको असल प्रभुको दासहरूसँग हामी कनेक्सन गराएर र उहाँहरूबाट च्यानलाइज गरेर चाहिँ र त्यो एनोइन्टिङ, त्यो सम्पत्ति चाहिँ अरूमा बग्नेछ भन्ने हाम्रो प्रार्थना हो र त्यो कुराहरू भइरहेको छ। हामी एकदमै खुसी छौँ र क्विकली हामी अर्को अपडेटमा गइहाल्छौँ, त्यस पछाडि अनि हामी अगाडि बढ्दै जानेछौँ। अरू कोही हुनुहुन्छ, तपाईँले आफ्नो समय लिनुहोस् र सायद थर्ड ब्याचको सकिएको होला, हामी फोर्थ ब्याचमा जानेछौँ। क्विकली फोर्थ ब्याचको स्टुडेन्ट जति हुनुहुन्छ तपाईँले आफ्नो समय लिनुहोस्। अनिता, which batch are you? Anita कुन ब्याच हो? फर्स्ट ब्याच, सेकेन्ड ब्याच हो? अनिता कुन ब्याच हो? सबै ब्याच हो, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हो। ओके, ल समय लिइहाल्नुहोस्, तपाईँले आफ्नो समय लिनुहोस्। रुपेश पनि पछाडि लुकिरहेको छ, कुन ब्याच हो? रुपेश पनि छ। यो चाहिँ एकदम अगाडि आउने हो, अगाडि आउने हो, यो दिक अगाडि आउने हो। अब देखिनुपर्छ भन्ने चाहिँ होइन, तर जस्ट यो एउटा बोल्डनेस क्रिएट गर्ने हाम्रो जीवनमा, बोल्डनेस हुनुपर्छ हाम्रो जीवनमा, अगाडि आउने, आफ्नो भएको कुराहरू बोल्ने, सेयर गर्ने समय हो, यो प्लेटफर्म हो। Okay, take it.
म त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ नै ब्याच हो अब।
गुड। ल, थुप्रै सेयर नगर, कम्ती गर, थुप्रो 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 अनुभव छ, 4 ब्याचको थुप्रै छ, दुईजना अनिता र रुपेशको ठुलो हेल्प गरेको छ। ल सेयर गर न छोटो छोटो। ल।
कमिङ इन्टु यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको होइन, यो परिवारद्वारा अनि बोल्डनेस तपाईँले भन्दै गर्दाखेरि यो मुभमेन्ट, यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा होइन, स्कुल अफ मिनिस्ट्रीमा धेरै मान्छेहरूको मैले जीवनहरू मैले परिवर्तन भएको देखेको छु। अनि म चाहिँ अब लाइक थर्ड पर्सन भ्यूमा मात्र मैले रिफ्लेक्ट गरिरहेको छु क्या, अरूहरूको जीवनमा के हुँदैछ, अरूहरूको I'm learning from that. अनि तपाईँहरूको लाइक धेरैजना यहाँ आउनु भएको छ, अनि त्यो मुभमेन्ट देखेको छु क्या तपाईँहरूको जीवनमा, स्पिरिचुअल मुभमेन्ट्सहरू, स्पिरिचुअल लेभलिङ अपहरू होइन। तपाईँहरू जाँदा त्यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अफ स्कुलमा जाँदा चाहिँ तपाईँहरूको जति लेभल हुनुहुन्थ्यो नि त्यो चाहिँ बुस्ट भएको छ क्या, पहिलाको भन्दा धेरै बुस्ट भएको छ। अनि that gives me इन्करेजमेन्टहरू होइन। अनि अरू अरू जवानहरूलाई पनि इन्करेजमेन्ट गर्नु, लाइक स्कुलमा आउनुहोस् भनेर म चाहिँ इन्करेज गर्न चाहन्छु होइन। अनि त्यही हो मेरो, मलाई पनि धेरै इन्करेजमेन्ट भएको छ स्कुलले।
ओके, ल के अरे अनिता, छोटो समय दिइहाल।
सबैलाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ अनिता तामाङ अनि म कोलम्बसबाट पास्टर फिलिपको टिमबाट। अनि म चाहिँ फर्स्ट ब्याचको भन्दा पनि सबै ब्याचमा मैले चाहिँ एटेन्ड गरेको छु। फर्स्ट ब्याचमा चाहिँ मैले कस्तो एक्सपिरियन्स गरेँ भने अझै अब पास्टर बादेखि, मेरो पास्टर बादेखि मैले बुझेको थिएँ, सिकेको थिएँ होइन, कुराहरू परमेश्वरको बारेमा अनि हिस्ट्रीहरू, मानिस ठुल्ठुलो अगमवक्ताहरूदेखि मैले धेरै कुराहरू सिकेँ। अनि त्यहाँदेखि सिकिरहेको थिएँ पास्टर बा र पास्टर आमाको जीवनदेखि। तर त्यो ब्लेसिङ जेनेरेसनको मिनिस्ट्रीको स्कुलमा आउँदाखेरि चाहिँ मैले झन् अझै आशिष पाएँ, अझै वरदानहरू कसरी युज गर्नुपर्ने, कस्तो टिचिङहरू सबै मैले त्यस्तो सबै परमेश्वरको झन् आशिषित भएर म गएँ।
अनि त्यहाँदेखि फेरि अरू अझै आउँदो के अरे ब्याचहरूमा मैले एटेन्ड गरिरहेँ गरिरहेँ। अनि झन् कुराहरू सिक्दै सिक्दै गएँ। अनि त्यहाँदेखि अहिलेको कुरा अहिले चाहिँ अहिलेको हालतमा चाहिँ के छ भन्दाखेरि हामीसँग अब एजुकेसन होला, हामीसँग धन सम्पत्ति होला, हामीसँग होइन अब सबै कुरा होला हामीसँग, तर परमेश्वरको उपस्थिति, परमेश्वरको एउटा हुन्छ नि एउटा भवन, परमेश्वरको एउटा परमेश्वरलाई चाहिँ हाम्रो जीवनमा लिएर हिँडिनौँ भने चाहिँ त्यो धन सम्पत्ति चाहिँ केही होइन रहेछ, केही होइन रहेछ भनेर चाहिँ अहिले त्यस्तो कुराहरू मैले महसुस गरिरहेको छु होइन। अनि अहिलेको कुराहरूमा यस्तो अहिले यतिको बेलामा चाहिँ के अरे अभिषेक भएर आइरहेको छु के अहिलेको के अब यति कुरा चाहिँ परमेश्वरलाई खोज्नुपर्ने, माथिको कुरालाई खोज्नुपर्ने होइन। माथिको कुरामा परमेश्वरको हाम्रो हरेक स्थितिहरू आउँदा पनि परमेश्वरको मुहारमा फर्किनु पर्ने हो, त्यस्तो कुराहरू आइरहेको थियो। अनि आज राति मैले एउटा दर्शन देखेको थिएँ कि खै को को हुँदो रहेछ अरे मलाई चाहिँ थाहा भएन, तर एउटा के अरे के भन्छ एउटा हुरीहरू आइरहेको थियो, बतासहरू चलिरहेको थियो, के के कुहिरो के भन्छ एउटा भुइँचालोहरू जस्तै आएको होइन, त्यस्तो भइरहेको थियो। अनि त्यहाँदेखि भइसकेर चाहिँ एकछिन रोकिँदो रहेछ अरे होइन। फेरि भोलिपल्टको दिन मैले चाहिँ यसो भनिरहेको थियो, यो चाहिँ केही पनि होइन, अझै झन् आउँदैछ चाहिँ भनिरहेको थिएँ मैले क्या। भनेपछि क्या अब यो भाइरस त केही होइन रहेछ, तर अनि अब हामी डराउनु हुँदैन। अहिले चाहिँ अहिलेको दिनहरूमा चाहिँ अझै हामी खडा भएर होइन परमेश्वरमा अझै हामी त्यस्तो हावाहुरीले हामीलाई हल्लाउनु हुँदैन क्या। अझै हामी खडा भएर त्यस्तोको सामना गरेर अझै परमेश्वरमा अघि बढ्ने, अझै परमेश्वरको होइन आगमन आउँदाखेरि चाहिँ हामी तयार भएर बस्ने, आज त्यस्तो हुनुपर्दो रहेछ। अनि त्यही अहिलेको दिनमा चाहिँ मैले परमेश्वरलाई खोजिरहेको छु होइन, परमेश्वरको अझै नजिकमा जाने होइन, अझै क्या एउटा हुन्छ नि तृषित, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्छ नि, अहिलेको दिनहरूमा परमेश्वरको निम्ति म अझै तृषित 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 भएर क्या हो, तृषित, किनभने मैले जानेको छु अहिले मैले बुझेको छु कि परमेश्वरको प्रेम कस्तो हुँदो रहेछ, परमेश्वर कस्तो कृपालु हुनुहुँदो रहेछ, अहिले मैले जानेको छु क्या। त्यही भएर अहिलेको दिनमा चाहिँ खोज्नुपर्नेहरू त्यही अहिले होइन, अझै फास्टिङ बस्दै परमेश्वरमा प्रार्थना गर्दै परमेश्वरको उपस्थितिमा जाँदै परमेश्वरलाई खोजिरहेको छु, परमेश्वरलाई महिमा गरिरहेको छु र यति नै भन्न चाहन्छु।
हालेलुया, जय मसीह, जय मसीह। एकदम thank you, एकदमै ल फोर्थ ब्याचको स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँले समय लिइहाल्नुहोस् क्विकली र हामी त्यो पछाडि अब 12 बज्नै लाग्यो र हामी त्यो पछाडि छोराबाट वचन सुन्नेछौँ। फोर्थ ब्याचको जति स्टुडेन्ट हुनुहुन्छ तपाईँले छोटो समय लिन सक्नुहुन्छ।
जय मसीह सबैजनालाई। मेरो नाम जीवन राई, म इमानुएल नेपाली मण्डली चर्च अफ ह्यारिसबर्गबाट, हाम्रो एल्डर पूर्णको मण्डलीबाट। अनि मलाई त थाहा पनि थिएन, म त फोर्थ ब्याचमा पढ्दो रहेछु। म चाहिँ मैले त्यो कुन ब्याचको भनेर काउन्ट पनि गरेको रहेन रहेछु। I am also the one of the student of Blessing Generation. अनि यहाँनिर मैले हेर्दै गर्दाखेरि चाहिँ मेरो ब्याचको भनौँ न, फोर्थ ब्याचको चाहिँ हामी अलिक धेरै जस्तो देखिरहेको छौँ। अनि ठिकै छ, I am so blessed, एकदम धेरै आशिष मिल्न सकेको छ ब्लेसिङ जेनेरेसनबाट। अनि विशेष त हाम्रो पास्टर सुरेश, पास्टर फिलिप र फर्स्ट नेपाली चर्च र पास्टर फिलिप भएको मण्डलीबाट जुन एउटा भिजन लिएर जुन ब्लेसिङ जेनेरेसन जुन एउटा लिडरसिप ट्रेनिङहरू हामीले सिक्यौँ पायौँ, त्यसले एकदम धेरै सेल्फ इन्करेज होइन, स्पिरिचुअली अनि आत्मिकीमा हामीलाई र बिब्लिकली जिउनमा हामीलाई एकदम धेरै, विशेष मलाई चाहिँ एकदम धेरै मिलिरहेको छ। अनि ब्लेसिङ जेनेरेसनलेबाट मैले पाएको आशिष र ब्लेसिङले मेरो मण्डलीमा अहिले म धेरै कुरोहरूमा सहयोग गर्न सकिरहेको छु। प्रभुलाई महिमा भएको होस्। अनि यसरी नै आउँदो दिनहरूमा फेरि पनि ब्लेसिङ जेनेरेसनसँग टचमा होइन, हामी जहिले पनि रहि नै रहनेछौँ र प्रभुलाई सेवाकाई गर्न जसरी उहाँहरूको भिजनले एउटा लिडरसिप तयार गर्दै हुनुहुन्छ, परमेश्वरले हाम्रो पास्टरहरूलाई र उहाँहरूको मण्डली परिवारलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र यति नै, मेरो नाम फेरि पनि जीवन राई। सबैजनालाई जय मसीह।
जय मसीह, जय मसीह भाइ, एकदमै जय मसीह। ओके, नेक्स्टमा लिनुहोस् आफ्नो समय। भाइ अब्राहम अनि ब्रदर सुख हुनुहुन्छ, दुईजना एकजनाले समय लिइहाल्नुहोस् ल।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
जय मसीह।
विशेष त परमेश्वरलाई धन्यवाद। अनि मैले मान्नै पर्ने पास्टर बाउ, पास्टर सुरेश अनि पास्टर फिलिप बाउ, फिलिप पास्टर बाउ, अनि विशेष एकदमै मैले पनि भन्नुपर्दा चाहिँ है, यो ब्लेसिङ जेनेरेसनबाट चाहिँ एकदमै मेरो जीवनमा टर्निङ पोइन्टहरू धेरै आत्मिक क्षेत्रमा बिताउनको निम्ति चाहिँ एकदमै सहयोग पुग्यो। अनि यो ब्लेसिङ जेनेरेसन चाहिँ जति हामी ब्लेसिङ जेनेरेसनमा हामी स्टुडेन्ट छौँ, आशिषको पुस्ताहरू छौँ, हामीले कसरी अब अझै यो ब्लेसिङलाई चाहिँ हामीले कसरी सहायता पुर्याउनु भन्ने कुरोहरू हामीले स्टुडेन्ट भएर चाहिँ हामीले त्यो कुरो यो जेनेरेसनलाई चाहिँ हामी कस्तो बिताउनु पर्ने भन्ने कुरोहरू हामी त्यसमा एकदमै सहयोग, सामर्थ्य अनि आशिष, एउटा आशिषको पुस्ता चाहिँ कसरी चाहिँ एकदमै उत्पादन भइरहेको छ भन्दाखेरि जो ब्लेसिङ जेनेरेसनले गरेको छ। अनि दुइटै कुरामा त मैले एकदमै महसुस गरिरहेको थिएँ। वचन मैले हेर्दाखेरि अनि शिक्षा अनि साक्षी भएको ठाउँमा जाऊ भन्ने कुरोहरू, अनि परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा हो भनेर दुईटा कुरोहरू वचनले यो कुरो चाहिँ पुरा भएको मैले ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीबाट पाएँ। अनि एकदमै ब्लेसेड भएँ। सबैलाई जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह। एकदमै भाइ अब्राहम पोर्टल्यान्डबाट हुनुहुन्छ, पल्लो कुराबाट। अनि ब्रदर सुख, तपाईँले समय लिइहाल्नुहोस् र हामी लगभग सकेका छौँ करिबन। र हामीसँग, ओके, ब्रदर सुख, अनि हामीहरू बहिनी कृष्ण देख्दैछु म, कृष्ण सार्की हुनुहुन्छ।
सुख दाई बोल्दै हुनुहुन्छ कि तर उहाँ
हजुर, ब्रदर सुख।
उहाँको म्युट।
ए।
सबैलाई जय मसीह छ मेरोबाट। अनि
जय मसीह।
मैले कहाँ हो? मै नाटे।
कहाँ नाटे भयो।
हेलो,
सुनिरहेको छौँ, तपाईँ बोल्नुहोस् न, सुनिरहेको छौँ। लु छिटो।
ए, जेनेरेसन मिनिस्ट्रीका सबै पास्टर बाबु, पास्टरनी आमा लगायत हाम्रो स्टुडेन्ट दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई जय मसीह छ ख्रीष्टको नाउँमा।
ए,
म चाहिँ केन्टकी लेक्सिङटनबाट हो। अनि साँच्चै नै 2019मा हामी श्रीमान अनि श्रीमती भएर जेनेरेसन मिनिस्ट्रीमा हामी त्यहाँ स्टुडेन्ट भएर कति 15 दिनको लागि है हामी गएका थियौँ। त्यो कुराले गर्दाखेरि आज हाम्रो जीवनमा धेरै परिवर्तन आएको छ, किनकि हामीले नजानेका नबुझेका कुराहरू हामीले त्यहाँ बुझ्न सक्यौँ, सिक्न सक्यौँ। साँच्चै नै यस्तो मलाई हुन्छ कि त्यो भित्रैबाट त्यो एउटा मेरो ढुङ्गा जस्तो भएको थियो एक समयमा हृदय, तर त्यो हृदय चाहिँ मलाई चाहिँ पानी बगाउनु भएको छ। र जहिले पनि म यसरी पास्टर बाबुहरूसँग, पास्टरनी आमाहरूसँग म कोही कोही बेला कल गर्छु, अनि हाम्रो पास्टर सुरेश, पास्टर फिलिपहरूसँग हाम्रो कन्ट्याक्ट हुन्छ कोही कोही बेला। तर उहाँहरू बोल्दा चाहिँ नि एकै शब्द नै मलाई त यस्तो एनर्जी हुन्छ नि, त्यो सर्प्लस के उहाँहरूको त्यो एनर्जी चाहिँ मलाई यति छिटो सर्प्लस भएर आउँछ।
त्यसमा म एकदमै आशिषित छु, किनभने परमेश्वरले दिनुभएको छ एउटा मलाई एउटा वरदान। त्यो वरदानमा चाहिँ म ब्लेसिङ भएको छु। मेरो परिवारमा तपाईँहरूको प्रार्थनाले गर्दा आज मेरो परिवारमा मजबुत छ। सेवकाईमा मेरो एउटा जवान जवानी भएका छोराछोरी छन्, तर तिनीहरूले गर्दाखेरि आज म साँच्चै नै यति ब्लेसिङ भएको छु। मेरो नानीहरू 3 जना छन्। तपाईँहरूको प्रार्थनाले गर्दा आज एकदमै म आशिषित छु। हामीहरू हाम्रो दुईजनाको जीवनमा यति परिवर्तन आयो, मैले नसोचेका नबुझेका कुराहरू परमेश्वरले बुझ्नु भएको छ। अनि मलाई कति ठाउँबाट कलहरू आउँछ, मलाई उत्साह दिनुहुन्छ पास्टर सुरेशले, तपाईँले गर्नुपर्ने हुन्छ कतिवटा कुराहरू भनेर। पास्टर बाबालाई म धेरै धन्यवाद दिन्छु। अनि परमेश्वरले दिनुभएको आशिष म सम्हालेर राखेको छु। अझै पनि मेरो लागि प्रार्थना गरिदिनुहोस्। म अझ योभन्दा नि अझै परमेश्वरको राज्यमा काम गर्न सकेको हुँ र मेरो परिवारले र नबुझेका नसुनेका ठाउँमा पनि त्यस ठाउँमा पनि गएर हामीले परमेश्वरको वचन सुनाउने शक्ति सामर्थ्यले भरिन सकेको हौँ हामीहरू भन्दै सबैजनालाई यति नै भन्दै जय मसीह है।
जय मसीह। अन्तिममा हाम्रो दुईजना स्टुडेन्टहरू हुनुहुन्छ अझै, हाम्रो बहिनी पूर्णी र बहिनी स्यारा है, दुईजना। र तपाईँले छोटो छोटो समय लिनुहोस्, त्यस पछाडि हामी प्रभुको वचनतर्फ जानेछौँ। पास्टर फिलिप एकदमै तयारी भइरहनु भएको छ र वचन एकदमै मिस नगर्नुहोस्, एकदमै शक्तिशाली वचन पास्टर फिलिपबाट हामी सुन्नेछौँ। तपाईँहरू एकदमै आशिष बन्नुहुनेछ। समय छोटो छोटो समय तपाईँ दुईजनाले लिइहाल्नुहोस्, अनि त्यो पछाडि हामी हजुर।
रेडी हो, गाडीमै।
हुन्छ। विशेष गरी सबै अहिले ब्लेसिङ जेनेरेसनको पास्टर सुरेश बाबा अनि पास्टर फिलिप बाबा अनि पास्टर आमाहरूलाई म यीशु ख्रीष्टको नाममा जय मसीह। अनि सबै फर्स्ट ब्याच अनि सेकेन्ड ब्याच, थर्ड ब्याच अनि म चाहिँ फोर्थ ब्याचको हो। अनि आज पनि फेरि यहाँहरूसँग कनेक्सनमा रहनु पाउँदा अति नै खुसी। मैले चाहिँ सबैभन्दा पहिले जब पास्टर सुरेश अनि पास्टर आमालाई मैले फिलिप पास्टरको मण्डलीमा मैले उहाँ भेटेको थिएँ, देखेँ उहाँहरूद्वारा। अनि जब म त्यहाँ सेवाकाईमा म एटेन्ड भएको थिएँ फिलिप पास्टर बाबाकोमा, अनि उहाँहरूले यति धेरै उहाँहरूद्वारा चाहिँ यहाँ जब मैले यहाँ फिलिप पास्टर कोमा उहाँहरूलाई भेट्दाखेरि नि यति धेरै अभिषेक, यति धेरै एनोइटिङ, पास्टर फिलिप बाबाहरू पनि त्यस्तै अभिषेक अनि एनोइटिङहरू मैले रिसिभ गर्नु पाएँ। अनि अहिले पनि बोल्दाखेरि मलाई कति धेरै प्रभुको अभिषेकहरू भइराखेको छ है। अनि जब हामी अझै ब्लेसिङ जेनेरेसनमा गएपछि चाहिँ मैले अझै परमेश्वरको शक्ति सामर्थ्यको कुराहरू, अनि जब उहाँहरूसँग कनेक्सनमा रह्यौँ अनि त्यहाँबाट हाम्रो आत्मिक आँखाहरू खुलेर जाने, परमेश्वरको आवाजहरू, आत्मिक कानहरू खुलेर जाने कुराहरू पनि भएर गयो। अनि उहाँहरू जब हामी उहाँहरूसँग कनेक्सनमा रहन्छौँ भने चाहिँ उहाँहरूसँग अनि यो ब्लेसिङ जेनेरेसन मा हामी रहन्छौँ भने चाहिँ हाम्रो आत्मिक आँखा अनि आत्मिक कान अनि सबै हृदयका ढोकाहरू पनि खुलेर जाँदो रहेछ। अनि यी कुराहरू मैले महसुस गरेँ। अनि तपाईँहरूलाई पनि म एकदमै धन्यवाद। ए, मैले बोलेको सुनेको छैन कि?
सुन्दैछ बहिनी, सुन्दै। हजुर।
अनि एकदमै म चाहिँ एकदमै आनन्दित छु। अनि अझै पनि अब प्रार्थना गरि नै राखेको छु। अब जानी नजानी गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। यो ब्लेसिङ जेनेरेसनले चाहिँ अझै मानिसहरूको धेरैजना कनेक्सनमा रहन सकुन् अनि उहाँहरू सबैको आत्मिक आँखा, आत्मिक कानहरू खुलेर जान सकोस्। जसरी अब मैले चाहिँ पहिलोचोटि पास्टर सुरेश बाबालाई अनि पास्टर फिलिप बाबालाई ब्लेसिङ जेनेरेसनभन्दा अगाडि नै जब उहाँहरूसँग मैले भेट गरेँ, त्यहाँदेखि यता नै मेरो आत्मिक आँखाहरू खुलेर गयो, आत्मिक कानहरू खुलेर गयो। अनि म चाहिँ एकदमै आशिष भएको छु। एकदमै परमेश्वरको अहिले पनि कस्तो अभिषेक फिल भइरहेको छ है उहाँहरूलाई देख्दाखेरि पनि, उहाँहरूसँग बोल्दाखेरि पनि। अनि म चाहिँ एकदमै आशिषित भएको छु। अनि मेरो श्रीमान पनि आज कति कुराको एपोइन्टमेन्टहरूले गर्दाखेरि सहभागी हुन पाउनु भएन। अनि भोलिदेखि चाहिँ अनि सहभागी निरन्तर हुन सक्नु भएको होस् भनेर प्रार्थनामा सम्झिदिनुहोस्। अनि जब हामी यो ब्लेसिङ जेनेरेसनमा कनेक्सन हुन्छौँ भने चाहिँ मेरो चाहिँ यही हो, उहाँहरूद्वारा चाहिँ हाम्रो आत्मिक आँखाहरू, हृदयका ढोकाहरू सबै खुलेर गएको छ। अनि मेरो लागि नि अझै प्रार्थनामा सम्झिदिनुहोस्। अझै अब हामी प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई पनि हामी सुसमाचारहरू सुनाउन सकौँ, त्यो शक्ति सामर्थ्यहरू परमेश्वरले अझै दिनुभएको होस् भनेर। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
हुन्छ, हामी आजको परिचयको क्रमलाई यहीँ राख्नेछौँ, किनभने हामीसँग समय गइरहेको छ र नेक्स्ट टाइम जतिजना तपाईँहरू रहनुभएको छ, म तपाईँलाई अर्कोचोटि फेरि तपाईँको परिचय दिनुहोस् भनेर म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। म एक्सट्रिमली सरी, हामीसँग समय गइसकेको छ, किनभने वचन पनि सुन्नुपर्छ। दुईवटा क्विक एनाउन्समेन्ट तपाईँको माझमा म गर्नेछु। अहिले धेरैले हामीले औपचारिक रूपमा अनौपचारिक रूपमा चाहिँ घोषणा गरिरहेका छौँ, औपचारिक रूपमा घोषणा गर्न बाँकी छ, तर पनि हाम्रो स्टुडेन्टको प्लेटफर्ममा हामी यो खबर गर्छौँ। तर भोलि पास्टर फिलिप, पास्टर जीवन र हामी तिनजना बसेर यसलाई प्रार्थनाको साथमा चाहिँ हामी अगाडि बढाउँछौँ। It's a big surprise तपाईँहरूको बिचमा हामी राख्न गइरहेका छौँ। तपाईँहरू कतिजनालाई के होला भन्नुहुन्छ होला। विशेष गरेर मैले सुजना बहिनीले उँभो फर्किनु भएको छ, मैले अघि चिन्नु सकेन, एक्सट्रिम सरी। तर बहिनी सुजनालाई एकदम तपाईँलाई स्वागत छ, धन्यवाद तपाईँ आउनुभएको छ। र बिग सरप्राइज चाहिँ यसपालिको 5th batch Blessing Generation School of Ministry हामी एनाउन्स गर्नेवाला छौँ। अहिले यहाँ तपाईँलाई हामीले भर्बली मात्रै भनेको, तर बाहिर चाहिँ हामी विभिन्न कुराहरू निकालेर भन्छौँ। सायद त्यसको बारेमा केही पास्टर जीवन, पास्टर फिलिप र म भएर हामी तिनजना भएर यसलाई एनाउन्समेन्ट गर्नेछौँ। तर यसपालिको जुन 10 तारिकसम्म, दानियल कति कति तारिकसम्म लकडाउन छ अरे हेरिसबर्गमा? 4 तारिक, जुन 4 तारिकसम्म अझै लकडाउन हुने भएको कारणले गर्दाखेरि चाहिँ, र सायद मलाई लाग्छ सबैमा त्यस्तै भएको हुनाले चाहिँ हामीले 5th batch Blessing Generation School of Ministryलाई चाहिँ हामीले अनलाइन जुम मार्फत निकाल्ने भन्ने हाम्रो सल्लाहहरू भइरहेको छ। हामीले प्रार्थना गरिरहेको छौँ, किनभने यसलाई हामी रोक्दैनौँ है। जुमबाट पनि धेरै कुराहरू भइरहेको, तपाईँले धेरै कुरा सुनिरहनु भएको छ। र अर्को कुरा चाहिँ इम्पोर्टेन्ट इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जुमबाट पनि एनोइन्टिङ हुन्छ, जुमबाट पनि पवित्र आत्मा ग्लोरीहरू तपाईँले पाउन सक्नुहुन्छ है। अहिले तपाईँले फिल गरिरहनु भएको छ। अस्ति हामीले प्रार्थना सेवामा फिल गऱ्यौँ, ए लडेर पुग्नु पुग्नु अभिषेक, जुममै अभिषेक भएर पुग्नु पुग्नु है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रभुलाई कुनै कुराले नरोक्ने रहेछ। त्यो भएको हुनाले प्रभुले हामीलाई क्विकली एउटा आइडिया दिनुभयो र जुमबाट अलिक राम्रो तरिकाले हामीले गरेर चाहिँ यो 5th batch चाहिँ हामीले जुमबाट सुरु गर्ने भनेर पास्टर फिलिप र मैले यो निर्णय गरिसकेका छौँ। र तपाईँहरूलाई पोहोरको साल यहाँ एटलान्टाको स्टुडेन्ट यहाँ हामीसँग हुनुहुन्न। एटलान्टाको स्टुडेन्टलाई यहाँ ड्रप गर्नलाई एकजना प्रभुको छोरी आउनुभएको थियो, एकजना बर्मिस जस्तो लाग्छ मलाई, बर्मिस छोरी एकजना आउनुभएको थियो। अनि त्यो छोरीले चाहिँ मलाई यहीँ आएर, यही टेबलमा आएर, मेरै यहीँ टेबलमा आएर के भन्नुभयो भने, Suresh, Pastor Suresh, just explain me what about this, what is BGSOM भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि मैले भने BGSOM को उद्देश्य भनेको यही हो, ब्लेसिङलाई चाहिँ एउटा जेनेरेसन अर्को जेनेरेसनमा लाने, एनोइन्टिङलाई, प्रभुको ग्लोरीलाई एउटा लेभल, एउटा जेनेरेसन अर्को जेनेरेसन जानेको लागि हो यो स्कुल चाहिँ हामीले गरेको भनेर मैले भन्दाखेरि चाहिँ उसले मलाई के एउटा प्रोफेसी गर्यो भने, next year you are going to have 100 student भनेर मलाई त्यसरी गयो है, 100 स्टुडेन्ट भनेर मलाई गयो। अनि मैले चाहिँ पछाडि चाहिँ अनि पछि स्कुल सकेर सोचेँ, 100 स्टुडेन्टलाई कहाँ खुवाउने, कहाँ सुताउने, 20-25 जनालाई सुताउनु खुवाउनु त गाह्रो पर्छ है। अस्ति पालि 35 जनालाई गाह्रो पऱ्यो, 100 जनालाई के गर्ने भनेर भन्दै थिएँ। तर यसपालि हामीले अस्ति पास्टर जनकोमा चाहिँ हामीले एनाउन्समेन्ट गर्नु पर्दाखेरि चाहिँ मलाई फ्लाट्टै मुखबाट निस्केर आएछ, यसपालिको जुममा चाहिँ हाम्रो ब्लेसिङ जेनेरेसनको 5th batch स्टुडेन्टमा चाहिँ हामी 100 जना स्टुडेन्टलाई को लागि हामी रेजिस्ट्रेसन खुला गरेका छौँ। र अनि पछि त्यो भनिसकेपछि मलाई याद आयो, त्यो छोरीले अगमबानी गरेको कुरा चाहिँ मलाई पछि आएर याद भयो कि 100 जना भनेर गएको थियो, सायद हामी 100 जना। अनि अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि छ भन्दाखेरि चाहिँ यसपालिको 5th batch Blessing Generation 5th batch चाहिँ यो चाहिँ ग्लोबल जानेछ, यो चाहिँ ग्लोबल हुनेछ। India, Nepal, Bhutan, Canada, even UK, Malaysia, विभिन्न ठाउँबाट हामी यसलाई हामी एक्सेप्ट गर्नेछौँ। तर we are going to have only 100 student, 100 जना मात्रै हामी। त्यसले गर्दाखेरि चाहिँ यो ग्लोबल भएको कारणले फेरि चाहिँ मलाई यहाँ कल गरेर लगभग 15-20 जनाले कल गरिसकिसक्यो, अलरेडी उनीहरूको ठाउँहरू रिजर्भ गरिसकेको छ। त्यो भएर म तपाईँलाई यहीँबाट एनाउन्स गर्न चाहन्छु। पास्टर फिलिप र म यहाँबाट हामी अहिले उहाँले पनि उहाँको समयमा के कुरा भन्नुहुनेछ र यहाँबाट हामी एनाउन्स गर्न चाहन्छौँ। तपाईँहरू कोही हुनुहुन्छ, जस्तै अब हाम्रो बहिनी कविताको ले जो इच्छा गर्नुभएको थियो र तपाईँहरूको कोही आफन्तहरू हुनुहुन्छ, मण्डलीबाट चर्चबाट कोही आफन्त हुनुहुन्छ, क्विकली छिटोभन्दा छिटो यो क्लास चाहिँ जुन 15बाट जुन 27 सम्म हुन्छ।
June 15 to June 27 हाम्रो क्लास हुन्छ। यसमा टिचर्सहरू मैले त्यहाँ तपाईँले च्याटमा हेर्नुभयो भने च्याटमा मैले फोटो पठाएको छु, च्याटमा तपाईँले फोटो पाउनुहुन्छ। त्यहाँ त्यो स्टुडेन्टमा पास्टर ड्यानियल, पास्टर भिक्टोर मोक्तान, यसपालि पास्टर भिक्टोर मोक्तान पनि हुनुहुन्छ है, पास्टर जीवन, जति पनि हाम्रो टिचर पास्टर मथियास, जति पनि टिचर हुनुहुन्छ, लगभग we have 10 anointed leaders, 10 एकदमै एनोइन्टेड लिडर्सहरू हामीसँग हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मौकाको फाइदा तपाईँले उठाउनुहोस्। तर 100 सिट मात्रै छ, 100 मात्रै छ। एज सुन एज पोसिबल, जति सक्दो छिटो पास्टर फिलिपलाई, मलाई, उता टेनेसीमा छ भने हाम्रो भाइ लोकेशलाई, त्यसपछि भाइ आब्राहम उता के अरे पोर्टल्यान्डबाट है, र तपाईँले कसरी हुन्छ कनेक्सन गराएर इन्फर्मेसन, दानियललाई इन्फर्मेसन है, र सबै इन्फर्मेसन कलेक्सन तपाईँले गर्नु, छिटोभन्दा छिटो गर्नुहोस्। त्यो एउटा हाम्रो एनाउन्समेन्ट छ र हामी भर्बली भिडियो मार्फत पनि निकाल्छौँ, तपाईँले आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। र नेक्स्ट भेरी इम्पोर्टेन्ट एनाउन्समेन्ट चाहिँ म तपाईँलाई एउटा रिक्वेस्ट मात्रै, यो चाहिँ रिक्वेस्ट हो। र हिजो अस्ति भर्खर हामीले प्रार्थना गऱ्यौँ र हाम्रो मिनिस्ट्री ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अन्तर्गत हामीले यतिखेरको अवस्थामा हामीलाई सबैलाई थाहा छ, एकदम फिनेन्सियल क्राइसिस भइरहेको छ, सबैतिर फिनेन्सियल क्राइसिस। र अझै नेपाल, भुटान, इन्डियातिर तपाईँले हेर्नुभयो भने मान्छेहरू बाटोमा हिँड्दा हिँड्दा मरिरहेको छ। कोरोनाले भन्दा पनि मान्छे हिँडेर भोकै मान्छेहरू मरिरहेको छ। अनि त्यसमध्येमा अब प्रभुको सेवकाई गर्ने हामी सबैलाई त अब गर्न सक्दैनौँ, तर प्रभुको सेवा गर्ने पास्टर्सहरू, अगुवाहरू, लिडर्सहरूलाई हामीले केही यो समयमा हेल्प गरौँ। हामीले पर्सनली हेल्प गरिरहेको छौँ, पर्सनली धेरै हेल्प गरिरहेको छौँ, तपाईँले धेरै हेल्प गरिरहनु पर्सनली, मलाई थाहा छ, मैले सुनिरहेको छु, तपाईँले हेल्प गर्नुभएको कुराहरू सुनिरहेको छु। तर म तपाईँहरूलाई एउटा अपर्च्युनिटी दिन चाहन्छु। This is एउटा फ्री will offering हो, फ्री will हो, तपाईँको इच्छा। ब्लेसिङ जेनेरेसनले यो गरेको यतिखेर समयमा हामीले 100 पास्टर्स लिडर्सलाई थोरै सहयोग, एटलिस्ट 200 to 300, 3000 नेपालको पैसा, इन्डियन पैसा 3000 चाहिँ हामी सहयोग गरौँ, लगभग 100 जना पास्टर्स अगुवाहरूलाई सहयोग गरौँ भन्ने हामीले गरेको छौँ। पास्टर जीवनसँग अस्ति मात्र हाम्रो गफ भएर यतिखेरको समयमा हामीले उहाँहरूलाई उहाँको चुला जल्नको लागि कन्टिन्यू गरौँ, हातमुख उनीहरूलाई जोड्नको लागि सहायता गरौँ। किनभने हेर्नुहोस्, मण्डलीले त विश्वासीहरूले काम गर्छ, हरेक कुरा गर्छ, तर पास्टरहरूको भाग चाहिँ विश्वासी हो है। लेबीलाई 12 कुललाई परमेश्वरले सबै कुल छुट्याइदिनु भयो, 12 कुललाई तपाईँले सबैलाई छुट्याइदिनु भयो, तर लेबीको कुललाई चाहिँ परमेश्वरले कुनै पनि छुट्याइदिनु भएन। अनि लेबीको कुल चाहिँ अरू कुलबाट बाँच्नु पर्थ्यो, किनभने लेबी चाहिँ पुजारी थियो, अनि अरूबाट बाँच्नु परेको कारणले गर्दाखेरि चाहिँ पास्टर्स अगुवा लिडर, पास्टर लिडर्सहरू, प्रभुको सेवाकाई गर्नेहरू चाहिँ सुसमाचारबाटै जिउनुपर्छ। अनि यतिखेर चाहिँ अब मण्डली लकडाउन छ, सेवकाई छैन, दशौँ भेटीहरू दिनु सकिरहेको छैन, उठाइरहनु सकेको छैन, हामीलाई सबै थाहा छ, हामीले दिनु सकिरहेको छैन कतिजनाले है, किनभने हाम्रो इन्कम छैन, विभिन्न कुरा भएको हुनाले यतिखेरको अवस्थामा अलिकति हामीले खाँदै गरेको सानो घाँस हामीले छुट्याएर किन नदिने भन्ने हामीले पास्टर फिलिप र मैले सल्लाह गऱ्यौँ। हामीलाई त्यसरी अगुवाई भएर हामीले यो छिटोभन्दा छिटो हामीले यो कलेक्सन गर्दैछौँ। लगभग पनि एराउन्ड $3000 जति हामीले यहाँ जम्मा गरेर गर्नु खोज्दैछौँ र ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा भएको अलिकति रकमहरू हामीले त्यहाँ हाल्दैछौँ र पर्सनल चर्चहरूबाट विभिन्न कुराहरूबाट हामीले जम्मा गरेर दिने भनेर योजना बनाएका छौँ। र यो तपाईँहरूलाई पनि हामीले एउटा एनाउन्समेन्ट राखेका छौँ। यो तपाईँलाई हामीले कुनै कर्का होइन, तपाईँलाई कुनै दिनुपर्छ भन्ने होइन, it's a free will. हामीले जस्ट तपाईँलाई एउटा प्रस्ताव मात्रै राखेको। If you are interested, तपाईँहरू यो कुराहरूमा तपाईँहरू सहभागी बन्न सक्नुहुन्छ भने तपाईँले कताबाट तपाईँले पठाउन सक्नुहुन्छ ल। र यो दुईवटा एनाउन्समेन्ट मैले राख्दै र छिटोभन्दा छिटो यो समय म पास्टर फिलिपलाई समय दिन चाहन्छु र उहाँले हामीलाई परमेश्वरको वचनबाट र केही कुराहरू यसको बारेमा पनि उहाँले हामीलाई केही कुरा जानकारी गर्नुहुन्छ। र यो समय म पास्टर फिलिपलाई दिन चाहन्छु। पास्टर फिलिप, हामी सबैजना ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ। ल हुन्छ, आफ्नो अनम्युट गरेर तपाईँले समय दिनुहोस्।
जय मसीह सबैलाई।
जय मसीह।
तपाईँहरूको सुन्दर सुन्दर ह्यान्डसम र ह्यान्डसमनी अनुहारहरू देख्दै जाँदाखेरि साह्रै खुसी लाग्यो। प्रभुलाई धेरै धन्यवाद होस्। ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा तपाईँहरू हामीसँग आबद्ध भएर हाम्रो कुरालाई सरासर मानेर तपाईँ आज आफ्नो काम, आफ्नो व्यस्तता, अनि अघि डेभिड भाइले भन्दै थियो हामी जुममा बस्दा बस्दा एकदमै व्यस्त छौँ भनेर भन्दै हुनुहुन्थ्यो। र पनि आज यस समयमा तपाईँहरू हामीसँग यो स्कुल अफ मिनिस्ट्रीको यो हाम्रो यो जुमको सेवकाईमा आउनुभएको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ। योसँग दोस्रो हप्ता भएको छ।
अनि म विशेष पास्टर सुरेशलाई धन्यवाद दिन्छु। उहाँको परिवारले ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको निम्ति धेरै धेरै जुवाहरू उठाएको छ, धेरै बोझहरू उठाउनु भएको छ। अनि हामी यताबाट पनि हामीले उठाइरहेको छ। अनि यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीलाई चाहिँ एउटाले मात्रै, यो चाहिँ जेनेरेसन एउटा पुस्ता चाहिँ एकजनाले मात्रै रन गर्न सक्दैन, अनि हामी दुईजनाले मात्रै रन गर्न सक्दैनौँ। हामीलाई तपाईँहरूको आवश्यकता, तपाईँहरूको हातको आवश्यकता, तपाईँहरूको सल्लाहको आवश्यकता, प्रार्थना, सबै कुराको आवश्यकता छ। र प्रभुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अनि अघि हामीले पास्टर सुरेशले भनेअनुसार यो दिनहरूमा मैले कतिवटा इन्डियाको अपडेटहरू मैले सुन्दै थिएँ अनि नेपालको अपडेटहरू सुन्दै जाँदाखेरि चाहिँ मैले यसरी हेर्दै थिएँ, परमेश्वरले यो अमेरिका जस्तो देशलाई यस्तो प्रकारको एउटा प्रिजर्भ, एउटा सुरक्षासँगले राख्नु भएको छ कि सँगैमा अब यो पेन्डेमिक समयमा इन्डियाका मानिसहरू 1000 किलोमिटर, 1500 किलोमिटर हिजो अस्ति मात्रै घटना घटेको कि आउँदै जाँदाखेरि मानिसहरू थाकेर रेलको लिखमा सुतिरहेको थियो अरे। त्यतिखेर चाहिँ रेल आएर चाहिँ लगभग 15-16 जना मानिसहरूलाई रेलले किच्यायो, मार्यो भनेर त्यहाँनिर अपडेट दिँदै हुनुहुन्थ्यो। मानिसहरू बाटो बाटोमा लडिरहेको छ, मानिसहरू किनार किनारमा लडिरहेको छ। अनि यो सबै कुराहरू, अनि सँगैमा नेपालको मानिसहरू त्यही साह्रो खान नपाएर अघि मैले एउटा फेसबुकमा एउटा दुईजना दिदीबहिनी चाहिँ काठमाडौँको चाहिँ एकदमै माथि जो चाहिँ एउटा छाप्रोमा बसेको, मलाई थाहा भएन उहाँको व्यक्ति हो, तर उहाँले त्यहाँ लगेर त्यो भिडियो देखाउँदै थियो। अनि मैले त्यो दुईजना दिदीबहिनी, एउटा 18 वर्षको दिदी अनि 13 वर्षको बहिनी चाहिँ उनीहरू चाहिँ एउटा छाप्रोमा बसेको रहेछ, जहाँ कि पानी आउँदा पनि भित्र कुनै पनि पानी नओत्तिने, अनि घाम लाग्दा कुनै पनि घामहरू पनि नतर्ने, त्यो सबै भित्र आउने। अनि त्यो अवस्थामा खाना नपाएर उनीहरू एकदमै अभर पऱ्यो। त्यो चाहिँ कुराहरू थाहा पाएर त्यहाँनिर देख्दै थियो। आज मानिसहरू यसरी मरिरहेको छ। अहिलेको जुन प्रकारको कोरोना भन्दा पनि भोकले मानिसहरू चाहिँ मर्दैछ। त्यस कारण अघि पास्टर सुरेशले भन्नेको कुराहरूमा अलिकति जोड दिँदै मलाई यो नेहमियाको पुस्तक यी दिनहरूमा प्रभु मसँग यसरी बोल्नु भएको छ। नेहमियाको 13 अध्यायमा तपाईँले हेर्नुभयो भने नि, यो मेरो लागि मैले लगभग 9-10 पल्ट बाइबल पढेँ, तर यो वचन मलाई यतिखेर परमेश्वरले एउटा हाइलाइटेड गराउनु भयो। यहाँनिर 1 र 2 पदमा, नेहमियाको पुस्तक 1 र 2 पदमा यसरी लेखिएको छ, त्यस दिन जनताको सामुन्ने मोशाको पुस्तक पढेको बेलामा यस्तो कुरा लेखिएको भेटाइयो कि कुनै पनि अम्मोनी अथवा मोआबी परमेश्वरको सभामा कहिले पस्न पाउने छैन। 2 पदले भन्छ, किनभने उनीहरू रोटी र पानी लिएर इजरायलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूलाई श्राप दिन बालमलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रा परमेश्वरले त्यस श्रापलाई आशिषमा परिणत गर्नुभएको थियो। मैले यो कुरालाई हेर्दै जाँदाखेरि त्यतिखेरको समयमा जब इजरायलीहरू चाहिँ उजाड स्थानबाट आउँदै थिए, अनि त्यहाँ आउँदै गर्दाखेरि चाहिँ त्यहाँ अमोनी र मोआबीको देश भएर जानु पर्थ्यो। अनि तिनीहरू चाहिँ त्यहाँ बास बसेको थिए, त्यहाँनिर विश्राम गरेका थिए, त्यहाँनिर पाल टाँगेका थिए। अनि त्यतिखेर चाहिँ राजा बालक राजा थियो। अनि त्यो बालक राजाले चाहिँ त्यो इजरायलीहरूको समूहलाई देख्दाखेरि चाहिँ उनीहरू धेरै डराउँछ। अनि त्यसपछि उसले एउटा बालम अगमवक्तालाई उनीहरूले हायर गर्छ। अनि बालम अगमवक्तालाई चाहिँ रुपियाँ पैसा दिएर हायर गर्छ। अनि के हुन्छ भने बालम अगमवक्ता चाहिँ उनीको मुखबाट जे कुराहरू निस्किन्छ त्यही कुराहरू चाहिँ पुरा हुन्थ्यो। कसलाई मार्नुपर्ने, कसलाई बचाउनु पर्ने, कहाँ के गर्नुपर्ने, उसलाई चाहिँ उसले भनिसक्दाखेरि त्यो कुराहरू हुन्थ्यो। अनि त्यो कुराहरू चाहिँ अम्मोनी र मोआबी यो दुईटा जातिले मिलेर चाहिँ यो राजा बालकले चाहिँ बालमलाई चाहिँ एउटा हायरमा ल्यायो, एउटा जेलामा ल्यायो। परमेश्वरले त्यो अगमवक्तालाई नजाऊ नजाऊ भन्दै भन्दै जाँदाखेरि पनि तर अगमवक्ता चाहिँ रुपियाँ पैसाको लोभले आयो।
आउँदाखेरिमा के भयो भन्दाखेरि चाहिँ वास्तवमा यो अमोनी र मोआबी जातिहरूले चाहिँ यहाँनिर एक पदले यसरी भन्दछ, दुई पदको माथि सुरानमा भन्दछ, यिनीहरूले चाहिँ के गर्नु पर्थ्यो अरे भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ किनभने रोटी र उनीहरू चाहिँ रोटी र पानी लिएर चाहिँ इजरायलीहरूसित भेट गर्न आएनन्, तर तिनीहरूले श्राप दिन बालामलाई ज्यालामा बोलाएका थिए। तापनि हाम्रो परमेश्वरको देश श्रापलाई आशिषमा परिणत गरिदिनु भएको थियो। हेर्नुहोस् त, इजरायलीहरूलाई यो अमोनी जाति र मोआबी जातिले चाहिँ रोटी र पानी लिएर भेट गर्न जानु पर्थ्यो। तपाईँ अलिकति एक पदमा पढ्यो भने उनीहरूलाई परमेश्वरको उपस्थितिमा उनीहरू वञ्चित छ। परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ उहाँ परमेश्वरको उपस्थितिमा भित्र जान सकेन। किन सकेन भन्दाखेरि चाहिँ यो जातिहरू किन जान सकेन, यो जातिहरूले चाहिँ किन चाहिँ परमेश्वरको भवनमा जान सकेन, परमेश्वरको उपस्थितिमा पस्न सकेन भन्दाखेरि चाहिँ यिनीहरूले जुन कुराहरू गरिनु पर्थ्यो त्यो कुराहरू गरेनन्। त्यस कारण यिनीहरूको जीवनमा चाहिँ यो अमोनी र मोआबी जातिको जीवनमा चाहिँ परमेश्वरले उहाँको उपस्थितिमा नआउनका निम्ति एउटा ठुलो पर्खाल खडा गर्नुभएको थियो, जसको कारणले तिनीहरू कहिले पनि आउन सक्दैन। किन भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ श्राप दिनुभन्दा यिनीहरूले चाहिँ तिनीहरू इजरायलीहरूलाई श्राप दिनु र त्यहाँबाट खेदाउनको साटोमा रोटी र पानी लिएर चाहिँ भेट्न जानु पर्थ्यो अरे। अनि हो त्यो भेट्न नगएको कारणले, त्यो भेट्न रोटी र पानी लिएर नगएको कारणले, अनि त्यसको कारणले चाहिँ परमेश्वरको उपस्थितिमा तिनीहरू चाहिँ एउटा एकदमै परमेश्वरको उपस्थितिमा चाहिँ उनीहरू पस्न सकेन, उनीहरू बाधा हुन सक्यो, बाधा भयो उनीहरूलाई। तर यहाँनिर त्यसको बदलीमा त अमोनी र मोआबीले के गरे भन्दाखेरि चाहिँ श्राप दिए, उनीहरूलाई मारे। मार्नको लागि, उनीहरूलाई खत्तम बनाउनको लागि चाहिँ राजा बालकले चाहिँ यो कुराहरू हायर गरेर ल्याएको थियो। म अलिकति यो चाहिँ मेसेज होइन, तर पास्टर सुरेशले भनेअनुसार हामीले आज सँगैमा नेपाल मानिसहरू मरेर जाँदैछ भोकले, कोरोनाको डर छैन उनीहरूलाई, तर उनीहरू भोकको डर छ, खानु पाएको छैन, बालबच्चा नानीहरू नेपाल भुटान अथवा नेपाल इन्डिया। तर यहाँनिर अब तपाईँ र मलाई परमेश्वरले यो एउटा ठुलो एउटा कुराहरू दिनुभएको छ। यो चाहिँ एउटा हाम्रो लागि एउटा म्यान्डेट। पत्रुस र यूहन्ना नि प्रेरितको 3 अध्यायमा त हामीले हेऱ्यौँ भने मन्दिरमा गएको छ प्रार्थना गर्न। अनि मन्दिरमा जाँदै गर्दाखेरि चाहिँ एउटा सुन्दर भन्ने ढोकामा एउटा कुँजे, जन्मै कुँजे मान्छे त्यहाँ आएर भिख माग्ने गर्थ्यो। अनि पत्रुस र यूहन्नालाई त्यो कुँजे भिख माग्नेले उनको अनुहारहरू हेरिरहेको थियो। पत्रुस नजिक आएर भन्यो, मैले तिमीलाई दिने हामीसँग सुन र चाँदी छैन, तर म तिमीलाई नासरत येशूको नाउँमा उठ भनेर म भन्दछु भनेर उठेर हिँडेको छ। मलाई परमेश्वरले अब यो कुराहरूबाट के देखाउँदै हुनुहुन्छ भने हामी अब परमेश्वरको नाउँमा केवल हामी सुरुमा पहिला यूहन्ना र पत्रुसले यीशुलाई मात्रै दियो, तर अहिलेको समयमा हामी अमेरिकाको कन्ट्याक्समा भन्ने नै हो भने हामी चाहिँ अब केवल यीशुलाई मात्रै दिइरहेका छैनौँ, तर हामीसँग चाहिँ सुन र चाँदी पनि हामी दिँदैछौँ। हालेलुया। परमेश्वरले हामीलाई अब सुन र चाँदी पनि दिइने कुराहरू हामीले बताएको छ। पत्रुसको समयमा थिएन, उसकोमा पैसा थिएन, उसकोमा सुन पनि थिएन, उसकोमा चाँदी पनि थिएन। तर अब चाहिँ तपाईँ र मैले रोगी र बिमारीहरू पनि निको पार्छौँ र उनीहरूलाई हामी सुन र चाँदी पनि हामी शरीरको आवश्यकता र निडहरू पनि हामी दिन्छौँ र आत्मिकी आवश्यकता निडहरूलाई पनि हामी दिन्छौँ। र प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अहिले यो जुन प्रकारको यस कारणले हामी तपाईँ सबैजनाले मुठी खोल्नुहोस्। अनि हामी यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्री अघि पास्टर सुरेशले भने लगभग हामी 3000 जस्तो हामीले उठाउन सक्यौँ भने हामीले त्यहाँनिर 100 जना पास्टर्सहरूलाई, मैले कतिवटा त्यहाँको पास्टर्सहरूलाई उनीहरूकोबाट फोन गर्दैछु, चर्च लकडाउन भयो, अलिअलि भेटी उठ्ने त्यो पनि छैन, उनीहरू घरको भाडा तिर्ने, अनि पास्टर जीवनले अनि त्यहाँ अरू अरू पास्टर पाउलले त्यहाँ कतिजनाले यो कुराहरू भन्दै थियो कि हामीले त घरको भाडा तिर्नुपर्ने, उनीहरू धेरै धाउधाउ भइरहेको छ, उनीहरूको घरमा चुल्हा बलेको छैन। तर अब हामीले के गर्ने त यो समयमा? प्रभुले हामीलाई नि, परमेश्वरले हामीलाई इनाम चाहिँ it's not a free, the reward is not free, salvation is free, Reward is not free. परमेश्वरले हामीलाई मुक्ति त हामी सिधै हामी पाउन सक्छौँ, तर त्यो मुकुटमा चाहिँ त्यो इनामहरू चाहिँ त्यो चाहिँ सित्तैमा पाउँदैन। त्यो चाहिँ पृथ्वीमा हुँदाखेरि हामीले मुठी खोल्नुपर्ने र परमेश्वरको निम्ति गर्नुपर्ने। हालेलुया। ओके, हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। म यो टपिक त होइन, तर मेरोमा अलिकति समय छ, म अलिकति तपाईँहरूलाई केही कुराहरू बताउन चाहन्छु। हालेलुया। प्रभु महान हुनुहुन्छ। अनि एउटाले भन्थ्यो, ल अब हामी छिट्टै सुत्नेछौँ, भोलि बिहान फेरि सुतेर फेरि सुत्नेछौँ भने जस्तै भयो। अब लकडाउन सबैको, हामी भित्रै मात्रै बस्छौँ, खाँदैछौँ, बस्दैछौँ, तर बडो मजाको कुराहरू छ। परिवारसँग सम्बन्ध भएको छ, छोराछोरीसँग सम्बन्ध भएको छ, होइन? अब हाम्रो चर्चमा र हाम्रो घरमा त लकडाउनले पनि, सोसल डिस्टेन्सले पनि केही काम लागेको छैन, हुरुरु आउँछ यसरी। अब नआए पनि भन्नु छैन, तर परमेश्वरलाई धन्यवाद होस्, तपाईँ हामीलाई कुनै प्रकारको त्यो कुराले हामीलाई छेकेको छैन। अनि मैले हिजो पनि भन्दै थिएँ, परमेश्वरले नि यो समयमा चाहिँ अल्छीहरूको प्रार्थना सुन्नुभयो, साह्रै सुन्नुभयो अल्छीहरूको प्रार्थना। किन हो भनेर भन्दै जाँदाखेरि चाहिँ अल्छीहरू सेवामा जानु धेरै गाह्रो गर्छ। अनि परमेश्वरले चाहिँ त्यो अल्छीको प्रार्थना सुनेर सेवा चाहिँ भित्रै, घरभित्रै, कोठाभित्रै, ओछ्यानमै, सोफामै ढल्की ढल्की सुत्ने अवस्था आएको छ त्यहाँ। प्रभुलाई धन्यवाद होस्। जाँगरिलोको मात्रै प्रार्थना सुनाइ छैन, अल्छीको पनि सुनाइ छ। अनि प्रभुलाई हामी धन्यवाद। अहिले हामी सबै आफ्नो कोठामा छौँ, आफ्नो घरमा छौँ, आफ्नो स्टेटमा छौँ। प्रभुले सेवै भित्रै ल्याइदिनु भयो त अब के गर्नु र अब? तर आज परमेश्वरको इच्छा चाहिँ जाँगरिलो मात्रै स्वर्ग लाने होइन, तर अल्छीलाई पनि लाँदै हुनुहुन्छ स्वर्ग, जहाँ चाहिँ 24 घन्टा पवित्र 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 भन्नुपर्ने। हालेलुया। अनि यो मास्कको कुराहरू गरेँ कि यो मास्क मेरो पनि यहाँ बनाइदिएको छ। हाम्रो एकजना डेभिड मगर भन्ने भाइ हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ मास्क। यो मोलाले चाहिँ किन लाउनु पर्यो भनेको कि धेरै बोलेर अरे के मान्छे, अरूलाई धेरै बोलेर, अरूलाई धेरै मुख के अरे सरापेर, पाप बोलेर। अनि किनभने बाइबलले भन्छ तिमीहरू बोलेर स्वर्ग जान्छौ, हामी बोलेर स्वर्ग जाने हो नि त। रोमीको 10 अध्यायको 9 र 10 पदले भन्छ तिमीहरूले यीशुलाई बोलेर स्वीकार गर्नुपर्ने। यो सबै दुईटा कान छ, दुईटा आँखा छ, दुईटा यो नाकको पुवाल छ, तर मुख चाहिँ एउटा, त्यही मुख पनि बेसी भयो, लगा मोला भनेर लाउनु पर्ने छ मोला। अनि मोला लगाएपछि त बोल्नु भएन। यहाँ जस्तै एउटा घटना भयो, एउटा अमेरिकनको नानी र छोरी चाहिँ गएछ एउटा ग्रोसरी स्टोरमा पहिलोचोटि मोला लाएर। अनि मोला लाएर गएर अनि त्यो नानीले भनेछ, mummy actually we are here for rob the shop भनेर भनेछ। अनि त्यो आमाले छोरीलाई धेरै सम्झाएछ, हामी यहाँ चोर्न आएको हो, डाक्का लाउन आएको, मुखमा लगाएपछि सबै। अनि हामी परमेश्वरलाई आज यो सबै कुराको लागि धन्यवाद दिन्छौँ। अघि मैले तपाईँलाई भन्दै थिएँ, यो बालम अगमवक्ताले चाहिँ वास्तवमा इजरायलीहरूलाई श्रापेकै हो, श्रापेकै हो। किनभने उसले पैसा खाएको थियो बालक राजाबाट, उसले सुन चाँदी खाएको थियो, श्रापेकै हो। तर त्यो आशिषलाई चाहिँ परमेश्वरले चाहिँ त्यो श्रापलाई चाहिँ आशिष परिणत गर्नुभयो। कोरोना भनेर त आयो शैतानकोबाट, तर आउँदा आउँदै आउँदा आउँदै तपाईँ र मेरो जीवनमा आउने साथ त्यो चाहिँ करुणा भएर परिणत भएर तपाईँ र मेरो जीवनमा छ। होइन भने विचार गर्नुहोस्, 1200-1200 रुपियाँ आएकै छ, फुट स्ट्याम्प पनि दिएकै छ, तपाईँको त झन् पेन्सन भेट्नेमा त कति आशिष हो। तपाईँको कहिले पनि लकडाउन हुँदैन, कम्पनी बन्द हुँदैन, घरमै बसी बसी पेन्सन भेट्नेको लागि प्रभुलाई महिमा होस्। तपाईँहरू धन्यको हुनुहुन्छ पेन्सन भेट्ने। हालेलुया। प्रभु कति महान हुन्छ। शैतानले चाहिँ कोरोनै भनेर ल्याएको हो कि, तर बिचमा तपाईँको अगाडि आएपछि त्यो त करुणा भयो, फेभर भयो। कति हो कति फेभर। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो सबै कुराहरूको लागि। र म विशेष गरी एजराको पुस्तकबाट म अलिकति बोल्न चाहन्छु तपाईँलाई। हामी ब्लेसिङ च्यानल सन्डे स्कुल को हाम्रो सम्पूर्ण विद्यार्थीहरू, म एजराको पुस्तकबाट यहाँ 9 अध्यायमा तपाईँले पल्टाउनुहोस्। एजराको पुस्तक 9 अध्याय यहाँ यसरी लेखिएको छ। म जब यी सबै गरी सिद्ध्याए तब अगुवाहरूले मकहाँ आएर भने, इजरायलीहरूका मानिस, पुजारीहरू र लेबीहरूले छिमेकीका मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबूसी, अमोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले ती जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूका निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्यातेर आफ्नो कपाल र दारी उखलेर अवक्क भइरहेँ। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलीका परमेश्वरको वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समयसम्म अवक्क भइरहेँ। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होचाएको अवस्थामा नै उठेँ। मैले घुँडा टेकेर परमप्रभु मेरो परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ। हामी यहाँनिर 5 पदसम्म हामी हेर्नेछौँ। अनि अहिले म तपाईँलाई 10 पदको 1 पद पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ एज्राको जीवनमा जब एज्राले इजरायलीहरूलाई राज गर्यो नि, त्यतिखेरको समयमा मेन इस्यु, एउटा ठुलो समस्या चाहिँ यहाँ एज्राको जीवनमा भएको ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ आफ्ना छोरीहरू चाहिँ अमोरी र मोआबीको छोराहरूसँग बिहे गरेको छ। अनि इजरायलीहरूले चाहिँ उनीहरूले चाहिँ कनानीहरूसँग के अरे आदान प्रदानहरू गरेको छ, मोआबी हित्तीहरूसँग, परिजीहरूसँग, यबूसी र अनि यी जातिहरूसँग चाहिँ इजरायलीहरूको लसपस भएको छ। अनि यो चाहिँ एज्राको समयमा एज्रा चाहिँ एउटा पुजारी हो। अनि एज्रा चाहिँ एउटा पुजारी भएको कारणले यो कुराहरू चाहिँ एज्रालाई थाहा हुन्छ। अनि एज्रालाई यो कुरा थाहा भइसकेपछि जब एज्राले यो कुराहरू सुन्छ नि, अनि यो कुरा सुन्दै जाँदाखेरि 3 पदले भन्छ, तब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल र दारी उखाले र अवक्क भइरहे। म आज तपाईँलाई दुई तिनवटा कुराहरू बताउन चाहन्छु। एज्राले नि जब उसले पापलाई, इजरायलको पापलाई सम्झियो, जब त्यो लसपसको कुराहरू, जब त्यो कम्प्रोमाइजको कुराहरू, सम्झौताको कुराहरू, ए भइहाल्छ नि, एउटा लिबरलको कुराहरू जब उसले त्यो कुराहरू सुन्यो, भइहाल्छ नि भन्ने कुराहरू जब एज्राले सुने नि, एज्राले सबभन्दा पहिला उनले आफ्नो खास्टोलाई च्यातेको छ, उसले आफ्नो लुगालाई च्यातेको छ, उसले आफ्नो दारीलाई तानेको छ, उसले आफ्नो कपाललाई उछलेको छ, लुछेको छ। अनि यहाँ 3 पदले भन्दछ, यहाँनिर के भन्छ भने उसले बिहानदेखि बेलुकासम्म दारी तानिरहेको छ, कपाल लुचिरहेको छ, लुगाहरू फाटेको छ, उसको खास्टोहरू फाटेको छ। हेर्नुहोस् त, एउटा पुजारीले जुन प्रकारको पापसँग सहन नसकेर, एउटा पुजारीले जुन पाप र जुन प्रकारको लसपसको कुराहरू चाहिँ जब उसले देख्यो, जब उसले सुन्यो, तब उसले आफ्नो जीवनमा ऊ त्यत्तिकै बस्न सकेन। भाँड भैलो गर्नुपर्ने कुराहरू। प्रभु येशू ख्रीष्टले जब यरूशलेम मन्दिरमा उहाँ जानुभयो, त्यहाँनिर त्यो मन्दिरमा चाहिँ किनबेच गरेको कुराहरू देख्नुभयो, उहाँले पैसा साटेको कुराहरू देख्नुभयो, पशु प्राणी बेच्ने र किन्ने कुराहरू जब त्यहाँ देख्दै जाँदाखेरि नि येशू ख्रीष्टलाई त्यहाँनिर रिस उठ्यो अनि त्यहाँका मानिसहरूलाई कोर्रा लगाएर खेदेको कुराहरू हामी पाउँदछौँ। यहाँनिर एज्राले नि उसले आफ्नो व्यक्तिगतको पापलाई मात्रै उसले त्यो कुराहरू गरेका छैन। अनि यहाँ एज्रा चाहिँ जब 3 पदले भन्दछ नि, जब दारी उखले र अवाक्क भइरहे भन्ने एउटा शब्द छ। यो अवाक्क भइरहे भन्ने एउटा शब्दमा म तपाईँलाई के कुराहरू बताउन चाहन्छु। जब मान्छेको जीवनमा नि, जब आत्मिकी जीवनमा जब पाप प्रवेश हुन्छ नि, हाम्रो स्पिरिचुअल लाइफ चाहिँ पस भएर बस्छ। पापले चाहिँ तपाईँ र मेरो जीवनमा स्पिरिचुअल लाइफ चाहिँ, हाम्रो आत्मिकी जीवन चाहिँ त्यो चाहिँ पस भएर बस्छ। पस भनेको तपाईँले जब रिमोट, जब टिभी हेर्नुहुन्छ अनि तपाईँले त्यो टिभीमा कुन कहाँसम्म पुगेको छ त्यसलाई अड्काउन लागि तपाईँले पस गर्नुपर्छ। अनि पस गर्दा चाहिँ के हुन्छ थाहा छ तपाईँलाई? त्यो हिरोनीहरू नाचिरहेको भने हात पनि चल्दैन, आँखा पनि हेर्दैन हो, हेरेको हेरै मुख आएको आइ गर्छ, नाक पनि दुईटा त्यो सुवा सुवा मात्रै उब्ने हुँदैन, केही हुँदैन, हेरेको हेरै हुन्छ। हामी चाहिँ एउटा आइडल जस्तो हुन्छौँ, हामी चाहिँ एउटा फोटो जस्तो हुन्छौँ, हामी चाहिँ एउटा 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 सास नफेर्ने प्राणी जस्तो भएर हामी बस्छौँ, जब कि हाम्रो जीवनमा पस हुन्छ। एज्राको जीवनमा जब उसले त्यो पुजारीको जीवनमा जब यो कुराहरू सुने नि, ऊ चाहिँ यहाँ अवक्क भए भनेको छ। उसले लुगा मात्रै च्यातेको छैन, उसले दारी मात्रै उछलेको छैन, केस मात्रै तानेको छैन, तर ऊ चाहिँ यहाँ अर्को कुरा पनि उसले गरेछ। ऊ चाहिँ अवक्क भए, ठप्प भए, चुप लागेर बसे। लकडाउनको कुराहरू, ऊ एकदमै लकडाउन भयो, उसको केही पनि उसले चलेन, उसको केही पनि अघि सरेन, ऊ चाहिँ हेरेको हेरै भयो। अनि यहाँनिर यसरी भन्दछ, बिहानदेखि बेलुकासम्म। यो खास कारण के हो भन्दाखेरि चाहिँ इजरायलीहरूमा चाहिँ लसबसको भएको कारणले, इजरायलीहरू चाहिँ त्यहाँनिर सम्झौता गरेको कारणले, उनीहरूले चाहिँ आफ्नो जातिदेखि अर्को जातिहरूसँग बिहे गरेको कारणले, अर्को जातिदेखि आफ्नो जातिमा ल्याएको कारणले, उनीहरूबाट छोराछोरी जन्मेको कारणले, उनीहरूबाट विभिन्न किसिमको ठुलो सानो पाप गरेको कारणले जब एज्रा यो पुजारीले जब यो कुराहरू सुनेपछि नै त्यो कुराहरू भयो। पस, हाम्रो जीवन पस हुन्छ धेरैचोटि। पस भनेको नि नबढ्ने पनि नघट्ने पनि, उभिएको उभे। अनि कहिले पनि हाम्रो जीवनहरूमा यो असल कुराहरू हुन सक्दैन, बोल्दैन। पस, स्पिरिचुअल लाइफ पस हुन्छ। यहाँनिर ती 4 पदले भन्छ, अनि निवासीमा गएकाहरूको यस देशको कारण इजरायलीहरूको परमेश्वरको वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भएर म त्यहाँ बेलुकीका बलिदानको समयसम्म अवक्क भए। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म 3 र 4 पदमा तपाईँले हेर्नुभयो भने बिहानदेखि बेलुकासम्म चुपचाप भए, चुपचाप। उसले केही पनि खाएको पनि छैन, पिएको पनि छैन, बोलेको पनि छैन। उसले दारी तानिरहेको छ, केस लुछिरहेको छ, लुगा च्याति नै रहेको छ, खास्टो च्यातिरहेको छ, अनि ऊ अवक्क भएर बसेको छ। तपाईँले 3 पद र 4 पदमा तपाईँले हेर्नुभयो भने नि अवक्क भएको छ। अवक्क भनेको चुपचाप राखेर हेरेको हेरै हुनु, छक्क पर्नु, सक हुनु। अर्को भाषामा इङ्ग्लिसमा भन्यो सक, छक्क पर्नु। त्यो सोच 10 मनमै एउटै कुरा, त्यो नसोचेको कुराहरू त्यो हुनु, विचारै नगरेको कुराहरू हुनु, थाहै नभएको कुराहरू त्यो कुराहरू त्यहाँ प्रकट हुनु। जब एज्राले यो कुराहरू देखे नि, ऊ चुप भएर बस्यो। अब सुन्नुहोस्, त्यसपछि यहाँनिर 5 पदले यहाँनिर भन्दछ, तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसक र खास्टो बनाई आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठेँ। हेर्नुहोस् त, आफूलाई होच्यायो। कतिचोटि त मान्छेले पाप गरेपछि त झन् उसकै स्वर ठुलो हुन्छ, तर यहाँ एज्राले उसको व्यक्तिगत पापको लागि उसले यसो गरेको छैन, तर सारा समुदाय इजरायलीहरूको लागि, उसको आफ्नो पिता पुर्खाको पापहरूको लागि, उसको आफ्नो सारा सम्पूर्ण इजरायली जातिहरूको लागि यहाँनिर उसले यो बिन्ती प्रार्थना गर्दैछ। के गर्दैछ भन्दा आफूलाई स्वयं होच्याएर अवस्था उठेर मैले घुँडा टेकेर परमप्रभु मेरो परमेश्वरतिर हात पसारेर यसो भनेर प्रार्थना गरेँ। हालेलुया। प्रेरितको 20 अध्याय र 21 अध्यायमा नि मैले हिजो हाम्रो परिवारमा पढ्दै थिएँ, अस्तिको हुँदो पावलको मर्ने बेला भएको थियो। अनि पवित्र आत्माले कतिजना मानिसहरूले पावललाई यरूशलेममा नजानुहोस्, यरूशलेममा नजानुहोस् भनेर पावललाई बिन्ती गर्यो। तर पावलले भन्यो, मलाई त्यसरी मलाई कन्भिन्स नगर, परमेश्वरको राज्य फैलाउनको लागि म मृत्युसँग पनि डराउने छैन। अनि पावलले यसै भन्दै थियो, तिमीहरूले आजदेखि अब तिमीहरूले मेरो यो अनुहार कहिले पनि देख्ने छैनौ। पावललाई थाहा थियो म अब मर्दैछ मलाई। पावललाई थाहा थियो मलाई अब इजरायलमा, यरूशलेममा अब मानिसले मलाई पक्रेर अब मार्दैछ।
साँच्चै जब तपाईँले पढ्दै जानुभयो भने पावल फर्केर आएको छैन, पावललाई मारेको छ। पावल मृत्युसँग कहिले पनि डराएको छैन। पावल उसको सतावट र पावल उसको मरणसँग ऊ कहिले पनि डराएको छैन। तर पावलले यरूशलेम जानको लागि उसले आफूलाई रोकेन। आज यहाँनिर एज्राले यहाँनिर पापको, इजरायलको पापको लागि नम्बर 1 मा उसले के गरेको छ भन्दाखेरि चाहिँ उसले व्यक्तिगत जीवनमा उसले उसको आफ्नो लाइफ चाहिँ होच्याएको, अवक्क हुनु, होच्याउनु, आफूलाई निच्चा पार्नु, आफूलाई दबाउनु, उसले केही नबोल्नु, लाटा जस्तो कुनै पनि कार्यहरू नगर्नु, अवक्क हुनु, उसको जीवन चाहिँ पस हुनु। त्यसपछि यहाँनिर 5 पदले भन्छ, अवस्थाबाट उठे, मैले घुँडा टेकेर परमप्रभु परमेश्वरतिर मेरो हात पसारेर यसो भनेर प्रार्थना गरेँ। अब सुन्नुहोस्, घुँडा टेकेर अनि मैले परमेश्वरसँग प्रार्थना चढाएँ। घुँडा टेक्ने र परमेश्वरसँग प्रार्थना गरेँ। म तपाईँलाई सिधै अब 10 पदको 10 अध्यायको 1 पदमा पनि म तपाईँलाई लान चाहन्छु। एज्राले आफ्नो जीवनमा गर्दै जाँदाखेरि अब यो समयमा यो अवस्था भएपछि अब के हो त? तपाईँलाई 10 पदको 1 अध्यायमा, 10 अध्यायको 1 पदमा पढ्नुभन्दा अगाडि यहाँनिर म तपाईँलाई बताउन चाहन्छु। यहाँनिर के भन्दैछ भने 3 पदले, जब मैले यो कुरा सुने तब आफ्नो पोसक र खास्टो च्याते र आफ्नो कपाल र दारी उखाले र अवक्क भइरहे। 4 पदले भन्छ, अनि निर्वासनमा गएकाहरूका यस दोषको कारण इजरायलीका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीको बलिदानको समयसम्म अवक्क भएँ। हेर्नुहोस् है त, मैले तपाईँलाई भन्न चाहेको कुरा 9 अध्यायको 4 पदमा, अहिले एकछिनबाट म 10 अध्यायको 1 पद पनि जान्न चाहन्छु। यहाँ 4 पदले के भन्दैछ भन्दाखेरि नि, परमेश्वरसँग डराउनेहरू पनि यो नेहमियाको अथवा यो एज्राको वरिपरि उनीहरू चाहिँ एज्रालाई सहमति भएर, एज्रासँग एग्रिमेन्ट भएर एज्रासँगै उनीहरू पनि बसेको छ। अनि एज्राले जे कुराहरू गर्दैछ अनि त्यो डराउनेहरू पनि एज्रासँगै त्यो कुराहरू गर्दैछ। एज्राले लुगा च्यात्यो, उनीहरूले पनि लुगा च्यात्यो। एज्राले दारी तान्यो, उनीहरूले पनि दारी तान्यो। एज्राले केसलाई लुछ्यो, उनीहरूले पनि केसलाई लुछ्यो। एज्राले खास्टोलाई च्यात्यो, उनीहरूले पनि खास्टोलाई च्यात्यो। एज्रा हात उठाएर प्रार्थना गर्यो, अनि उनीहरू पनि हात उठाएर प्रार्थना गर्यो। एज्राले घुँडा टेक्यो, उनीहरूले पनि घुँडा टेकेको छ। मैले यहाँनिर अर्को कुरा के देख्दैछु भन्दाखेरि चाहिँ, जब एज्राले यो कुराहरू गरे नि, तब उसलाई पछ्याउने उसको चेलाहरूले पनि यो कुराहरू गरेको छ। पास्टर्स लिडर्सहरूले धेरैचोटि जुममा आउनुहोस् सेवकाईमा, जुममा सेवकाईमा आउनुहोस् भनेर नि धेरै रिक्वेस्ट गर्छ। अनि विश्वासीहरूको एक्सक्युसेसहरू के के छ भन्दाखेरि चाहिँ, अबै म त जान्दिनँ जुम, जुम आउँदैन, अनि जुममा एकछिन पनि देखा पर्दैन। 10%मा पनि जुममा देखा पर्दैन, तर फेसबुकमा चाहिँ 100% देखा पर्छ। दिनभरि फेसबुकमा, दिनभरि टिभीमा, दिनभरि फिल्ममा, तर जुममा कहिले पनि आएन। बरु फिल्म कहाँनिर प्ले गर्नु पनि, कहाँनिर के अरे त्यो सबै कुराहरूलाई थाहा छ, तर जुममा एकछिन सिकेको छैन। तर एज्रालाई पछ्याउनेहरू, एज्राको चेलाहरू, एज्रालाई पछ्याउनेहरू चाहिँ नि एज्राले जे जे कुरा गरे नि त्यो कुराहरू गरे। एज्राले दारी तान्दा उनीहरूले पनि दारी तान्यो, एज्राले केस लुच्छ त उनीहरूले पनि केस लुच्यो, एज्राले घुँडा टेकेर प्रार्थना गर्दा उनीहरूले पनि घुँडा टेकेर प्रार्थना गर्यो, एज्राले हात उठाउँदा उनीहरूले पनि हात उठाएको छ। जस्तो लिडरले गरेको छ त्यस्तै पछ्याउनेहरूले पनि गरेको छ। जब त्यो कुराहरू गर्छ नि, तब यहाँ इजरायलीहरूलाई यहाँ परमेश्वरको आशिष आएको छ। लिडर पछ्याउने पर्ने कुराहरू धेरैचोटि हामी परमेश्वरलाई पछ्याउँदा भइहाल्छ नि भन्ने गर्छौँ कि, तर होइन। पुरानो नियममा मोसाको आत्मा चाहिँ त्यो 70 जना एल्डर्सहरूलाई दिएको छ। पावलले पनि भन्छ, मेरो अनुकरण गर्ने गर, पावलले यो भन्दैन ख्रिस्टलाई हेर, मेरो अनुकरण गर्ने गर। हामी जे गर्छौँ नि त्यही कुराहरू हाम्रो चेलाहरूले गर्नुपर्ने कुराहरू बताउँदछ। हालेलुया। त्यस कारणले यहाँनिर अब एज्राले घुँडा टेकेको मात्रै छैन, एज्राले प्रार्थना चढाएको र हात उचालेको मात्रै छैन। 10 अध्यायको 1 पदमा अझै इम्पोर्टेन्ट कुराहरू यो दिनहरूमा हामीले अब के गर्नुपर्ने भन्ने कुराहरू यहाँ म तपाईँलाई बताउन चाहन्छु। जब एज्रा परमप्रभुको भवनको अघि लम्पसार पर्दै गए, अब सुन्नुहोस्, एज्रा नि परमेश्वरको भवनमा लम्पसार पर्दै, घुँडा पनि टेकेको छैन, घुँडा टेकेर मात्रै होइन, हात उचालेर मात्रै होइन, तर यहाँ लम्पसार परेको छ। यो लम्पसारको प्रार्थना चाहिँ नि, यो चाहिँ अर्कै लेभलको प्रार्थना हो। लम्पसारको प्रार्थना अर्कै हो। अनि यहाँनिर जब एज्रा परमप्रभुको भवनको अघि लम्पसार पर्दै प्रार्थना गर्दै पश्चाताप गर्दै र रुँदै, सुन्नुहोस् है त, रुँदै, यहाँनिर लम्पसार घुँडा टेकेको छ, हात उचालेको छ, अनि त्यसपछि अनि लम्पसार परेर अनि प्रार्थना गर्दै पश्चाताप र रुँदै भनेको छ। एज्राले रुँदै जब इजरायलीको एउटा ठुलो भिड पुरुष र स्त्री केटाकेटीहरू तिनीहरूको चारैतिर भेला भएर तिनीहरू पनि धुरु धुरु रोए अरे। सुन्नुहोस्, लिडरलाई पछ्याउने कुराहरू म आज तपाईँलाई बताउँदैछु। हाम्रो आफ्नो लिडर्सलाई पछ्याउने, यो दिनहरूमा धेरै लिडर्सहरूलाई पछ्याएको छैन, धेरै अगुवाहरूलाई पछ्याएको छैन, जुन अगुवाबाट आशिषहरू पाइरहेको छ, जुन अगुवाबाट तपाईँको जीवन टर्नहरू, टर्निङ पोइन्टहरू भएको छ, जुन अगुवाको जीवनबाट तपाईँले आशिष पाउनु भएको छ, तर त्यो अगुवालाई तपाईँले पछ्याएको छैन भन्ने कुराहरू यहाँ बताउँछु। तर मैले आज यो एज्राको पुस्तकमा, यो बाइबलमा मैले यहाँ के भेटाएँ भन्दाखेरि चाहिँ लम्पसार पर्ने प्रार्थना गर्नु त एउटा कुरा छ, तर यहाँनिर अर्को कुरा के भेटाएँ भने एज्रालाई पछ्याएको छ। एज्राले जे कुराहरू गरे नि त्यो कुराहरू आज त्यहाँ उसलाई पछ्याउनेहरूले पनि गरेको छ। हेर्नुहोस्, प्रार्थना चाहिँ एउटा लेभल हो। हिजकियाको दोस्रो राजाको 20 अध्यायमा भन्दछ, हिजकिया जब प्रार्थना गरे अनि हिजकियाको प्रार्थना चाहिँ परमेश्वरले सुन्नु भएको छ। तर यहाँ अर्को हिजकियाले अर्को लेभलको प्रार्थना गरेको छ, त्यो चाहिँ हिजकिया धुरु धुरु रुएको छ। म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ र मैले प्रार्थना चढाएर र रुन्छौँ नि, सेकेन्डमा तपाईँको प्रार्थना सुन्नुहुन्छ। यशायाह अगमवक्ताले तँ मर्नेछस्, तेरो घाउ जाति हुने छैन, तेरो परिवार ठिकठाक भनेर भनेर जाँदै गर्दाखेरि सिक्का पनि काटेको थिएन। जब हिजकिया भित्तापट्टि फर्केर रुयो अनि प्रार्थना चढायो नि, परमेश्वरले सेकेन्डमा परमेश्वरको जवाब सुन्नुभयो। अनि परमेश्वरले यशायालाई भन्नुभयो, ए मेरो दास हिजकियाको प्रार्थना मैले सुनेको छु, जहाँ गएर त्यसलाई भन्, म त्यसलाई त्यसको रोग निको पार्नेछु, त्यसलाई म 15 वर्ष आयु दिनेछु। असुरीले तिनीहरूलाई त्यतिखेर हिजकियाको समयमा असुरीहरूले चाहिँ उनीहरूलाई शासन गरिरहेको थियो, उनीहरूलाई सताइरहेको थियो, असुरीमा तिम्रो विजय हुनेछ। प्रभुले त्यहाँ 4-5 वटा आशिषहरू दिनुभएको छ। हेर्नुहोस् त, फर्किएको कारणले, रुएको कारणले। यो दिनहरूमा नि परमेश्वरको अगाडि हामी अब प्रार्थना चढाउने मात्रै होइन। हिजकिया यानि एज्राले यहाँनिर प्रार्थना मात्रै चढाएको छैन, एज्राले यहाँनिर धुरु धुरु रोएको छ। अनि एज्राहरू मात्रै रोएको, यहाँ एज्रा मात्रै रोएको छैन, तर एज्रालाई पछ्याउनेहरू सबै रोएको छ। हालेलुया। प्रभु, मजा लाग्यो मलाई यो जब एज्राको पुस्तक पढ्दै जाँदाखेरि, जब एज्राको 9 र 10 अध्यायमा मैले जब पढ्दै थिएँ नि, मलाई यति साह्रो आशिष भएँ कि एज्रालाई पछ्याउनेहरू हेर्नु त, उनीहरूले आफ्नो लुगा च्यात्नको लागि उनीहरूले डराएन, उनीहरूले आफ्नो खास्टो च्यात्नको लागि उनीहरूले डराएन, उनीहरूले आफ्नो दारीहरू लुच्नको लागि, आफ्नो केसहरू लुच्नको लागि उनीहरूले डराएन। जस्तो लिडरले गर्यो, लिडरको मर्मतलाई बुझ्यो, लिडरको आवश्यकताको कुराहरूलाई थाहा गर्यो कि लिडर त्यो एज्राले जसो गर्यो त्यसै गरेको छ। अनि आज हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हाम्रो ब्लेसिङ जेनेरेसन स्कुल अफ मिनिस्ट्रीको जति पनि ग्रेजुएट हाम्रा छोराछोरीहरू, अनर your pastors. पास्टरले जे कुराहरू गर्छ त्यो कुराहरू गर्नुहोस्। पास्टर फास्टिङमा बस्दैछ, तपाईँ फास्टिङमा बस्नुहोस्।
पास्टरलाई तपाईँले, पास्टरले मुठी खोल्दैछ, तपाईँले मुठी खोल्नुहोस्। आज यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीबाट यसबाट चाहिँ यो जेनेरेसनलाई चाहिँ हामीले गडली प्रकारले हामी जस्तो उमेरका साथीहरूलाई हामीले डोर्याउने हो। न्यायकर्ताको 2 अध्यायको 10 पदले भन्छ, अबको यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिनेन, तर आज हामी चाहिँ आज मानिसलाई परमेश्वरलाई चिनाउने जातिहरू हौँ। प्रेरितको पुस्तकले भन्दछ, जब त्यहाँनिर अन्य जातिहरूले चाहिँ यो 12 जना चाहिँ यहाँ पनि आएका छन्, यिनीहरूले चाहिँ संसारलाई उलट पुलट बनाएको छ। परमेश्वरले आज तपाईँ र मलाई लिडरलाई पछ्याउने कुराहरू छ। जब लिडरलाई पछ्याउँछ नि, त्यो व्यक्ति जस्तो आशिष नै अरू कोही पनि हुँदैन। आफ्नै धुन मात्रै होइन, आफ्नै कुराहरू मात्रै होइन, फलो the leader. मैले यो एजराको पुस्तकलाई जब पढ्दै जाँदाखेरि म यति साह्रो आशिष भएँ। यहाँनिर एजरा धुरु धुरु रोएको छ, अनि उनीहरू पनि धुरु धुरु रोएको छ, उनीहरूले पनि पश्चाताप गरेको छ, उनीहरूले पनि प्रार्थना गरेको छ, उनीहरूले पनि लम्पसार परेको छ, उनीहरूले पनि घुँडा टेकेको छ अनि प्रभुसँग प्रार्थना गरेको छ। हेर्नुहोस् है, वान एकर्ड। तपाईँलाई थाहा छ, जब प्रेरितको 2 अध्यायमा उनीहरू 120 जना त्यहाँका मानिसहरू, विश्वासीहरू, प्रेरितहरू चाहिँ उनीहरू चाहिँ they are one accord. उनीहरू एक भएको कारणले पवित्र आत्मा माथिबाट खस्यो। जब हामी एक हुन्छौँ नि, जब लिडरलाई सहमति दिन्छौँ नि, तपाईँको जीवनबाट तपाईँको मण्डली र मा शक्तिशाली कुराहरू भएर जानेछ। हालेलुया,
Hallelujah. Amen. Amen.
Unity, सहमति। हेर्नुहोस्, तपाईँले आफ्नो लुगा च्यात्नको लागि नडराउनुहोस्। बाइबलले योएलको 2 अध्यायको मा यसरी भन्दछ, अब तिम्रो लुगा होइन तर हृदय फाट्नुपर्ने दिन आएको छ। मैले त मेरो चर्चको विश्वासीलाई भनेको छु, अब रुपियाँ पैसाको काम छैन, अब पठाउनुहोस्, यो समय हो, यो चाहिँ राइट टाइम हो। तपाईँ हामी अमेरिकामा बस्ने जति पनि छौँ, यो चाहिँ राइट टाइम हो हामीले मुठी खोल्ने। राइट टाइम हो यो मुठी खोल्ने, अनि राइट टाइम हो उहाँ छर्ने। यो अमेरिकालाई अब परमेश्वरले एउटा ठुलो एउटा मौका दिएको छ ताकि त्यो देशहरूलाई हामीले सहायता गर्ने। आमेन, हालेलुया। मुठी खोल्नुहोस्। हामी चर्चले के गर्दैछौँ? ए भइगयो, अब उनीहरू त भोकै छ, हामीले पाइरहेको छौँ, सबै कुरा हुन्छ, ढुक्कले नबस्नुहोस्। यो समय ढुक्कले बस्ने समय होइन। Follow your leader. प्रभुलाई धन्यवाद दिन्छौँ यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको लागि। यो मिनिस्ट्रीले जति जो जो आउँछ नि यो मिनिस्ट्रीमा, उनीहरूको लाइफ चाहिँ जस्तो थियो त्यस्तै हुँदैन। उनीहरूको लाइफ चाहिँ चेन्ज छ, उनीहरूको लाइफ चाहिँ ट्रान्सफर्मेसन हुनेछ। अनि यो मिनिस्ट्रीमा आउने, अनि यो मिनिस्ट्रीमा हात समाउने, यो मिनिस्ट्रीलाई ठेल्ने जति पनि हाम्रा प्रिय एकदमै बहुमूल्य छोराछोरी छ, उनीहरूको जीवन चाहिँ साधारण हुँदैन। हालेलुया।
Hallelujah.
किनभने यो जुन ब्लेसिङ जेनेरेसन मिनिस्ट्री चाहिँ यो पास्टर सुरेश र मेरो चाहिँ कुनै पनि स्वार्थ छैन। हामी त आफै नाङ्गिएर प्रभुको राज्य बढाउने जातिहरू हामी। हालेलुया। हामी आज साँच्चै तपाईँहरू जति पनि हामीलाई पछ्याउँदै हुनुहुन्छ नि, तपाईँलाई राइट लिडर तपाईँले पाउनु भएको छ। हामीहरू पालोमा यस्तो लिडरहरू हामीले पायौँ न। मैले तपाईँलाई यो हामी फुर्केको होइन, तर म जान्दछु म को छु, म जान्दछु पास्टर सुरेश कस्तो छ। हालेलुया। प्रिय, आज एज्राले जे कुराहरू गर्दै थियो नि, उसलाई पछ्याउने त्यही कुरा गर्दै थियो। अनि प्रभुलाई हामी धन्यवाद दिन्छौँ यो समयमा। हिजो मैले हाम्रो कोलम्बसको युथ, युनाइटेड युथमा मैले यही कुराहरू बोल्दै थिएँ। अब तपाईँलाई अघि मैले तपाईँलाई बताएँ सुरुमा न्यायकर्ता नेहमियाको 13 अध्यायको 1 र 2 पद अघि मैले भने, अब रोटी र पानी लिएर इजरायलीहरूलाई भेट्न जानुपर्छ। अनि यो रोटी र पानी के हो त? यो रोटी र पानी चाहिँ परमेश्वरको येशू क्राइस्ट रोटी र पानी चाहिँ पवित्र आत्माको कुराहरू देखाउँदैछ। अनि भेट्नु जानुपर्ने कुराहरू, प्रभुको जनलाई भेट्नु पर्ने कुराहरू जब हामी भेट्छौँ नि, जब यो रोटी र पानी लिएर जान्छौँ नि, तब हामी चाहिँ सजिलोसँगले परमेश्वरको उपस्थितिमा पस्न सक्छौँ। हालेलुया।
Amen.
प्रभुलाई महिमा होस्, प्रभुलाई जय जयकार होस्। आज तपाईँहरू जति पनि आज यस ठाउँमा आउनुभयो आफ्नो प्रेसियस टाइमलाई छोडेर, तपाईँहरू धन्यको हुनुहुन्छ। पास्टर सुरेश र हामी पछि चाहिँ तपाईँहरू हो यो यसलाई होल्ड गरेर यो चाहिँ एउटा समातेर लानुपर्ने। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु हामी आज साँच्चै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सेवकाईमा। प्रभु एज्राले जस्तो प्रकारको उसले आफ्नो जीवन जब पापसँग लसपस भयो इजरायलीहरू, तब उसको आफ्नो जीवन चाहिँ पस भएर गयो, स्पिरिचुअल लाइफ चाहिँ उसको पस भएर गयो। जब उसले घुँडा टेक्यो, लम्पसार पर्यो, प्रार्थना चढाएर धुरु धुरु रोयो, तब उसको आत्मिक जीवन मात्रै नभएर उसको चेलाहरू सबै उसले जस्तो गरे त्यस्तै कुरा गरिरहेको थियो। हे पिता परमेश्वर, आज हामी जति पनि हाम्रो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीको स्कुल अफ मिनिस्ट्रीको हाम्रा विद्यार्थी भाइ बहिनी छोराछोरीहरू छ, हरेकलाई तपाईँको आशिष रहोस्। आज प्रभु जसरी प्रभु साँच्चै नै हारुनको दारीबाट जसरी तेल चुहेर कठेलोसम्म पुग्दछ, त्यसरी नै प्रभु यो अभिषेक र यो आशिष चाहिँ प्रभु यो छोराछोरीमा पुगेको होस्। प्रभु हे पिता परमेश्वर, तपाईँ प्रभुको चरणमा पास्टर सुरेश र मलाई हामी एउटा कुनै पनि निस्वार्थको रूपमा प्रभु यो मिनिस्ट्रीलाई हामी अघि बढाउने कुराहरूमा आज यी भाइ बहिनीलाई प्रभु तपाईँले हामीलाई दिनुभयो अनि यो भाइ बहिनी यो छोराछोरीलाई प्रभु हामीसँग तपाईँले दिनुभएको लागि धन्यवाद दिन्छौँ। हाम्रो भित्रीय बोझहरू, हाम्रो भित्रीय चाहनाहरू, सेवकाईको कुराहरू प्रभु यो छोराछोरीले बुझेका छ। प्रभु धन्यवाद, तपाईँ प्रभुलाई महिमा दिन्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, प्रभुलाई धन्यवाद होस्। सबैलाई आशिष म दिन चाहन्छु। जय मसीह सबैलाई। यो समय फेरि पनि पास्टर सुरेशलाई दिन चाहन्छु।
र भर्खरै मैले एक दुईजना प्रभुको छोरीहरू आउँदै गरेको देखेको थिएँ, फेरि हराए जस्तो लाग्यो है। छिरिङ कल्पना कता छ कि छैन, where is she? र बहिनी मार्थालाई पनि मैले देखेको थिएँ र अहिले उहाँहरू जस्ट ब्याक हुनुभएको छ। ठिकठाक अनलाइन आइहाल्यो भने म उहाँहरूलाई पनि स्वागत गर्छु। र हामी क्विकली लगभग सकेका छौँ र म अर्को हप्ताको अर्को मन्डेको तपाईँलाई अपडेट गर्न चाहन्छु। र यो चाहिँ एउटा ब्लेसिङ जेनेरेसनले तपाईँहरूलाई एउटा हजुर
पास्टर जति पनि यहाँ मैले आउनु त आउनु भएको छ, उहाँहरूलाई एउटा रिक्वेस्ट गरिदिनुहोस्, उहाँहरूको त्यो भिडियो चाहिँ अन गरेर बसिदिनुहोस् भनिदिनुहोस् न, ताकि हामी देख्न सकौँ।
हजुर
अब यो जुम नै भिडियो देख्ने हो यो, नभए त कन्फरेन्स कल त गर्दा भइहाल्यो नि होइन। यस कारणले यहाँ जति पनि मैले यहाँ देख्दैछु, उमेश भाइ हुनुहुन्छ, इमानुएल, सबै भिडियोमा छैन, अनि आइफोनमा छ, अनि गाब्रिएल पनि छैन भिडियोमा, अनि सृजना थापा पनि छैन भिडियोमा, कृष्ण सार्की भाइ पनि छैन है। कृपया तपाईँहरू सबैजना सबैले भिडियो अन गरिदिनुहोस् प्लिज, ताकि तपाईँलाई हामी देखेर हामी आशिषित बन्न सकौँ।
ओके, ल तपाईँलाई फाइनल रिक्वेस्ट र गुड, तपाईँहरू आउँदै हुनुहुन्छ र उमे गुड गुड गुड। तपाईँहरू कतिजना काममा छ, I don't know तपाईँहरूको भिडियो किन अफ थियो मलाई थाहा भएन, अनुहार देखाउन नचाहेको हो कि, म त सुरुदेखि अनुहार देखाएको देखाएकै छु होइन, सबैले हेरिरहेको छ, हेरेको सबैजनाको अनै छ। यो ब्लेसेड अनुहार, ग्लोरियस अनुहार चाहिँ देखाउनै पर्छ क्या है। अनुहार देख्दा पनि एक आपसमा मिनिस्ट्री हुन्छ, प्रार्थना हुन्छ, के हुन्छ कता हुन्छ है। र के छ भने गुड, धन्यवाद सबैजनाले अन गर्नु भएको छ। हामी फाइनल एनाउन्समेन्ट गर्नेछौँ। र मैले अहिले देख्दै थिएँ दुईजनालाई, छोरीहरूलाई, कल्पनालाई, छिरिङलाई स्वागत छ, छिरिङ बहिनी स्वागत छ छोरी, अनि मार्था बहिनी पनि यहाँ कहाँ देख्दै थिएँ मैले, ओके। र अहिले मैले यहाँ देख्दैछु उमेकलाई पनि स्वागत छ, उमेक, अनि सुजना बहिनी अघिदेखि मैले यहाँ देखि नै रहेको छु र तपाईँलाई एकदमै स्वागत छ, धन्यवाद। र विशेष छिरिङ, तिम्रो त्यो तिमीलाई ड्रप गर्ने त्यो साथीको नाम के अरे?
लियो।
लियो। लियोले मलाई यो टेबलमा बसेर के भनेको थियो भने, लियोले pastor you are going to have 100 student next year भनेर भनेको थियो। Your fifth batch student will be 100 student भनेको थियो। मैले चाहिँ के भने होला लियोले मलाई भनेर भनेको, यहाँ अब 30जना भर्खर हुँदैछ, यो 100लाई कहिले खुवाउनु पर्ने, के गर्नुपर्ने, कहाँ सुताउनु पर्ने, बडो टेन्सन भयो भन्ने भयो। तर प्रभुलाई धन्यवाद, यसपालि हामी जुममा गर्दैछौँ, न सुताउनु पर्ने टेन्सन, न खुवाउनु पर्ने टेन्सन है। र 100जना स्टुडेन्ट मैले फट्टै मुखबाट भनेको छु र लियो हेज अलरेडी प्रोफेसाई, यो चाहिँ अलरेडी लियोले प्रोफेसाई गरे। उसले मलाई I'm prophesying you pastor, I'm saying you from the Lord, next year you are going to have 100 student भन्दै थियो।
Amen.
मैले त्यति पत्याएको थिइनँ, किनभने 100 स्टुडेन्ट त अब धेरै हो, तर it's going to happen. त्यो चाहिँ अब यो फिफ्थ ब्याचमा देखा पर्दैछ र एकदमै धन्यवाद, पावरफुल काम हुँदैछ ब्लेसिङ जेनेरेसनले। र we thank you so much, we appreciate your presence. तपाईँको उपस्थितिको लागि धन्यवाद। यो एउटा अपर्च्युनिटी तपाईँको लागि, आफ्नो पास्टर अगुवाले पनि तपाईँलाई खुवाइरहनु भएको छ, it's great जब। र हामीले पनि के गर्ने भन्दा ब्लेसिङ जेनेरेसन स्टुडेन्टलाई हामीले पनि how can we help, कसरी हामीले हेल्प गरौँ भनेर चाहिँ हामीले यो प्लेटफर्म सुरु गरेका छौँ। र एभ्री मन्डे 11 to 1 हाम्रो जान्छ, लगभग 1.5 घन्टा 2 घन्टा हाम्रो जान्छ। तपाईँले त्यो टाइम तपाईँले छुट्याउनुहोस्। नेक्स्ट मन्डे चाहिँ पास्टर मतियस आउँदै हुनुहुन्छ। पास्टर मतियस कालिम्पोङबाट आउँदै हुनुहुन्छ, मैले उहाँहरूसँग कुरा गरिसकेको छु। पास्टर जीवन नेक्स्टमा आउँदै हुनुहुन्छ, पास्टर भिक्टर आउँदै हुनुहुन्छ, जति पनि टिचर्सहरू छ। र पास्टर भिक्टर चाहिँ नयाँ न्यू टिचर्स हुनुहुन्छ, तपाईँले कतिले चिन्नु भएको छ, उहाँले पढाउनु भएको छैन, तर अब चाहिँ उहाँले क्लास गर्नुहुन्छ र स्कुलमा पनि उहाँको छ। र हामीले यो प्लेटफर्ममा यो ब्लेसिङ जेनेरेसनको यो हाम्रो फेलोसिपमा पनि हामीले उहाँलाई निमन्त्रणा गरेका छौँ, ताकि we want to bless you, ताकि you will potentially grow potentially है। अब परमेश्वरको राज्यमा ब्लेस हुन सकोस्, विश्वासमा अझै अगाडि बढ्न सकोस्, अझै परमेश्वरले हाम्रो जीवनमा बोलाएको कुराहरू चाहिँ पुरा हुन सकोस् भनेर हाम्रो प्रार्थना हो।
अझै विश्वासमा अघि बढ्नु।
त्यसले गर्दाखेरि चाहिँ अगाडि बढ्नुहोस्। र हाम्रो खासै एनाउन्समेन्ट नेक्स्ट मन्डेको त्यो छ र 11 बजी तपाईँहरू आउनुहोस्। र David, Samuel and Esther, Ruth, sorry, David र सामेल, ओके, अर्को सन्डे रुथ पनि हुन्छ। अर्को सन्डे हामीलाई ब्लेसिङ जेनेरेसनमा वर्सिप, मन्डे ब्लेसिङ जेनेरेसनमा हामीलाई यो प्लेटफर्ममा वर्सिप गरेर हामीलाई ब्लेस गर्ने। ल, वर्सिप गर्नलाई म जिम्मा दिन चाहन्छु र हामी पालैपिलो वर्सिप गर्छौँ, आफ्नो टेस्टमनी। अर्को पालि चाहिँ हाम्रो के अरे यो कतिवटा इन्ट्रोडक्सनहरू हुँदैन। नेक्स्ट मन्डेदेखि चाहिँ हाम्रो इन्ट्रोडक्सन हुँदैन। We will share the blessing. तपाईँहरूकोमा केही ब्लेसिङ छ भने you can share, हामी त्यो प्लेटफर्म तपाईँलाई दिन्छौँ। केही पवित्र आत्माले तपाईँलाई एकदमै अचम्म तरिकाको के अरे ड्रिम्सहरू, भिजनहरू दिनुभएको छ, पवित्र आत्मा तपाईँसँग बोल्नुभएको छ, कसैको अगमबानी तपाईँले दिनुभएको छ, केही कुरा। यो चाहिँ मिनिस्ट्री गर्ने प्लेटफर्म हो। यो we are going to ministry each other. यो सिक्ने ठाउँ पनि हो, यो सिक्ने ठाउँ हो है। त्यसले गर्दा यो गर्ने ठाउँ हो। त्यसले गर्दा चाहिँ we are to bless you. र जतिजना साथीहरू छ, ब्लेसिङ जेनेरेसनको साथीहरू, स्टुडेन्ट जति छ, हामी सबैलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र साथसाथै जो अरू पनि आउन चाहन्छ, they are most welcome. अरूलाई पनि हामी welcome गर्न चाहन्छौँ। एभ्रीबडी can come, आउनु if they want to come they can come. र त्यो गर्न चाहन्छु। परमेश्वरले हामीले त्यसै ब्लेसिङ जेनेरेसन सुरु गरेको छैन। म तपाईँलाई एउटा यहाँ मैले लगभग कतिवटा 13 कि 14वटा पन्ना यहाँ एउटा मैले मेरो सानो डायरी छ। यो डायरी मैले यसमा February 3, 2020 3 AM बिहानको 3 बजीदेखि मैले यो पाएको दर्शनहरू मैले यहाँ लेखेर राखेको छु। र लगभग मैले यो यतिवटा दर्शन चाहिँ परमेश्वरले मलाई यो दर्शन लगभग फेब्रुअरी र मार्च महिना मात्रै शक्तिशाली दर्शनहरू प्रभुले दिनुभएको छ। यो चाहिँ एकदमै प्रोफेटिक भिजन्सहरू छ र यो प्रोफेटिक भिजन यस कारणले परमेश्वर दिनुभएको छ, प्रभुले कामहरू गर्दै हुन्छ, शक्तिशाली काम गर्न लाग्नु भएको छ। सो तपाईँहरू जतिजना कनेक्टेड हुनुहुन्छ, you are connected the right platform. यो एकदमै राइट प्लेटफर्म। र हामीले जुन दुईटा कामहरू यसपालि लकडाउनको बेलामा गर्दैछौँ, एउटा पास्टर्स अगुवाहरूलाई, लिडर्सहरूलाई, हिमालको लिडर्सहरूलाई हामीले फिनान्सियल हेल्प गर्दैछौँ। किनभने हेर्नुहोस्, मैले अहिले मेरो डेटा अनुसार नै मैले के पत्ता लगाएको छु भन्दाखेरि चाहिँ इन्डियामा 2% क्रिस्चियन छ, नेपालमा 2% क्रिस्चियन छ, त्यो पछाडि भुटान, नेपाल, इन्डिया, के अरे सिङ्गापुर, थाइल्यान्ड, मलेसिया, यो एरियाहरू, मिडल इस्ट, यो एरियाहरू चाहिँ one of the darkest continent, एउटा एसिया चाहिँ darkest continent, spiritually darkest continent हो, किनभने त्यहाँनिर क्रिस्चियन धेरै कम्ती छ। त्यो भएको हुनाले म तपाईँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, युसुफलाई मैले युसुफको के अरे उत्पत्तिको पुस्तक पढ्दै गर्दाखेरि, युसुफको एउटा कथा पढ्दै गर्दाखेरि चाहिँ मैले के कुराहरू मैले पर्सनली पत्ता लगाएँ भने, हामीले हेर्दाखेरि युसुफलाई युसुफको दाजुभाइहरूले बेचेर, त्यस पछाडि जोसेफलाई बेचेर मिश्र देशमा पुऱ्यायो।
अनि त्यहाँ विभिन्न कुराहरू गर्यो, जेलमा पर्यो, विभिन्न कुराहरू गर्यो भन्ने हामीले हेर्छौँ। त्यसरी बिचरा त्यस्तो गरेछ, दाजुले यस्तो गरेछ, उसो गरेर भन्छ। तर बाइबलमा तपाईँले हेर्नुभयो भने अन्तिममा के लेखेको छ भने परमेश्वरको इच्छा थियो कि आफ्नो जातिहरूलाई डरलाग्दो फेमिनबाट, डरलाग्दो भुकमरीबाट बचाउनलाई परमेश्वरको योजना थियो। त्यसले गर्दाखेरि परमेश्वरले युसुफलाई परमेश्वरले चुन्नुभयो र युसुफलाई परमेश्वरले चुनेर दाजुभाइको विभिन्न कुरा नाटकबाट चाहिँ के गर्दै लाँदाखेरि के गर्नुभयो त मिश्रीमा बेच्ने क्रमहरू भयो। त्यो परमेश्वरको योजना थियो ताकि आफ्नो जातिलाई भुकमरीबाट बचाउन लागि युसुफलाई परमेश्वरले त्यो ठाउँमा लानुभयो है। र त्यतिखेर मैले के सोचेँ भने म नआउने व्यक्ति हो, म अमेरिका नआउने व्यक्ति, म सेवकाई गर्दै गरेको व्यक्ति, भुटानमा सेवकाई गर्दै गरेको व्यक्ति, म नआउने हो। पास्टर फिलिपलाई पनि तपाईँहरू जानुहोस्, म त जाँदिनँ भनेर भनेको व्यक्ति हो। तर प्रार्थना गरेर एक वर्ष पछाडि प्रभुले हामीलाई आउने अनुमति दिनुभयो र आज हामी जति पनि यहाँबाट क्याम्पबाट जति पनि हामी आएको छौँ, विश्वासीहरू हामी छौँ यहाँनिर, म तपाईँलाई भन्न चाहन्छु यो समयमा आज हामी यो चाहिँ एउटा एकदमै एउटा डेलिकेट समय छ। यतिखेरको समयमा परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। यो समयमा हामीलाई परमेश्वरले ब्लेस गर्नुभएको छ। हो, कतिजना काम नहुन सक्छ, तर पनि तपाईँले अनइम्प्लोइमेन्ट तपाईँले पाइरहनु भएको छ, स्टिमुलस चेक के अरे स्टिमुलस चेकहरू पाइरहनु भएको छ, फुड स्ट्याम्पमा आवश्यक कतिवटा कुराहरू हालिरहनु भएको छ। हामीलाई खानाबाट हामीलाई छैन। हामीले यो समयमा चाहिँ जोसेफले जस्तो त्यो समयमा भएका त्यो ठाउँ र भएका मानिसहरूलाई हामीले हेल्प गर्न सक्छौँ, हाम्रो आफ्नो जातिलाई हामीले यतिखेर हेल्प गर्न सक्छौँ। यो एउटा हामीलाई अपर्च्युनिटी हो, यो हामीलाई एउटा विन्डो हो। प्रभुले हामीलाई ब्लेस गर्नुहुन्छ, तर it's not mandatory है, it's not mandatory. यो तपाईँलाई म्यान्डेटरी होइन। पास्टर फिलिपले भने अनुसारले कनेक्टेड, यदि तपाईँहरू आत्मामा कनेक्टेड हुन चाहनुहुन्छ भनेदेखि चाहिँ it's a great blessing. म तपाईँलाई हामीलाई ब्लेस गर्न चाहन्छौँ। म भेरी क्विकली रोक्न चाहन्छु। नेक्स्ट मन्डे पास्टर मथियसले हामीलाई वचन लिएर आउँदै हुन्छ र म अहिले सिर्जनालाई पनि स्वागत गर्न चाहन्छु। सिर्जना छोरी हामीसँग आइसकेको छ। गड ब्लेस you, हामीले देखेको छौँ र गड ब्लेस you सबैलाई, गड ब्लेस you. प्रभुले सबैलाई आशिष दिएको हुन्। हामी अन्तिमको प्रार्थना गर्छौँ। अर्को पालिको चाहिँ हाम्रो वर्सिप हुन्छ, त्यो पछाडि छोटो केही कुरा हुन्छ, केही ब्लेसिङहरू सेयर गर्ने हुन्छ, त्यो पछाडि स्ट्रेट हामी वचनमा जानेछौँ र we are to minister you है। त्यसले गर्दा स्ट्रङ बन्न चाहन्छौँ। यो समयमा हाम्रो प्रार्थना, हामीले अहिले सुरु तुरुन्तै अर्को एउटा प्रोजेक्ट लिएर आउँदैछौँ। पास्टर फिलिप, पास्टर जीवन र हामी एउटा प्रोजेक्ट लिएर आउँदैछौँ। हामी अब ग्लोबल रूपमा प्रेयर सुरु गर्न खोज्दैछौँ है। यो अमेरिकाको लागि, डोनाल्ड ट्रम्पको लागि, अमेरिकाको लागि र सारा देश, सारा संसारको लागि चाहिँ ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले एउटा प्रेयर मोमेन्ट हामी सुरु गर्न खोज्दैछौँ। It's a very blessing. यसमा नि जब मलाई परमेश्वरले कसरी प्रभु काममा उठाउनु भयो है, मेरो पछि समयमा म तपाईँलाई बताउँला, अहिले मसँग समय छैन, किनभने अब हामीसँग 1 बजिसकेको छ, तपाईँहरूको आफ्नो कामहरू विभिन्न कुराहरू छ। तर जब मैले प्रार्थनामा सहभागी बसेँ, पास्टर फिलिपको एउटा चर्च ट्रेनिङ हुँदै थियो, त्यो ट्रेनिङमा प्रभुले मलाई के कुराहरू दिए, त्यहाँ सबैले हेल्प गर्दै थियो, सहयोग गर्दै थियो। अनि त्यतिखेर म काम थिएन, मसँग काम थिएन, म अब क्याम्पमा बसेको मान्छे, काम थिएन। अनि के गर्नु प्रभु, म how can I help, म कसरी हेल्प गर्नु त, मसँग पैसा छैन, केही छैन, के कसरी म हेल्प गर्नु भन्दा चाहिँ प्रभुले मलाई के भन्नुभयो भने त्यो ट्रेनिङको लागि तैँले बिहान 1 घन्टा बेलुका 1 घन्टा तैँले प्रार्थना गर भनेर भन्नुभयो। अनि मैले त्यसै गरेर घोषणा गरेँ, म प्रार्थना गर्छु, म केही दिनु मेरोसँग दिने कुरा केही छैन, तर म प्रार्थना गर्छु, 1 घन्टा दिनमा 1 घन्टा म प्रार्थना गर्छु यो ट्रेनिङको लागि भनेर मैले प्रार्थना गर्दा म सुरु गर्न थालेँ है। त्यसै पास्टर फिलिपहरूसँग पनि कनेक्सन भयो र साथसाथै परमेश्वरले हाम्रो जीवनमा पनि प्रभुले हामीलाई ब्लेस गर्नुभयो। हामी प्रभुको सेवकाईमा आउन सक्यौँ है। र हाम्रो परिवारलाई, हाम्रो मिनिस्ट्रीलाई परमेश्वरले आशिष गर्नुहुन्छ जब हामी परमेश्वरलाई, when you help someone to make, के भनौँ, कसैको कुरालाई हामीले जब हेल्प गर्छौँ उनीहरूलाई, if you help them to make happen something happen in the life, if you help them, अब है त्यो जब हामी हेल्प गर्छौँ कसैलाई निडमा, when you help in need, कसैको निडलाई पुरा गर्नलाई जब हेल्प गर्छौँ नि, हाम्रो निड पनि परमेश्वरले पुरा गर्नुहुन्छ। हालेलुया। हाम्रो निड भनेको अब हामीलाई खुवाउने मात्रै होइन नि, हाम्रो अरू विभिन्न निड हुन्छ, स्पिरिचुअल निडहरू हुन्छ, सेलिब्रेसन, डेलिभरेन्स हुन्छ, विभिन्न एनोइन्टिङ हुन्छ, विभिन्न ब्लेसिङहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ। परमेश्वरले हामीले जुन कुरामा हामीले हात हालेको छौँ, म तपाईँलाई भन्न चाहन्छु, जे कुरा रोप्नुहुन्छ नि त्यही कुरा उम्रिन्छ। एकजनाले गिटार छरेको थियो अरे, गिटार रोपेको थियो अरे, भनौँ न, रोपेको भन्दा माटो खनेर रोपेको त होइन है, कसैलाई ब्लेस गरेको थियो अरे, गिटार ब्लेस गरेको थियो अरे। उसको 2 वर्ष 3 वर्ष पछाडि यति बिघ्न गिटार ब्लेस गरेछ अरे, कसैले गिटारै गिटार, घरैभरि गिटार भएछ। अनि उसले भित्रबाट सम्झेछ, मैले नि पैसा रोपेको भए पैसै पैसा हुन्थ्यो होला, गिटार रोपेर मलाई गिटारै गिटार ब्लेस भयो भनेर भन्थ्यो एकजनाले है। त्यसले गर्दाखेरि चाहिँ what you want to bless, जे हामी ब्लेस गर्छौँ नि त्यही जे कुरा रोप्छौँ त्यही कुरा फर्केर आउँछ। If you want a blessing, anointed लिडर्सलाई help गर्ने, सपोर्ट गर्ने, एनोइन्टेड लिडर्सलाई सपोर्ट गर्ने, एनोइन्टेड हामीले एनोइन्टेड लिडरलाई सपोर्ट गरेछौँ, पास्टर भिक्टरलाई, पास्टर जीवनलाई। अहिले जति पनि हामीले ब्लेसिङ जेनेरेसनले यो जुन 100 पास्टर्सहरूलाई दिने हेल्प गर्ने भन्दैछौँ, they are very anointed. उनीहरू एकदमै पसिनाको साथमा, आँसुको साथमा प्रार्थना गर्ने पास्टर अगुवालाई हामीले फिनेन्सियल हेल्प गर्दैछौँ। त्यसले गर्दा it's a great blessing. प्रभुले सबैलाई ब्लेस गरेको होस्, आशिष गरेको होस्। म रिक्वेस्ट गर्न चाहन्छु, नेक्स्ट मन्डे हामी ठ्याक्कै 11 बजी जम्मा हुनेछौँ र म लिङ्क पठाउँछु तपाईँहरूलाई र म अगाडि नै लिङ्कहरू पठाउँछु। यो भिडियोहरू मैले जुन बनाएको छु यो म एडिट गरेर त्यसमा पनि सायद हालिदिन्छु। र we want to see you again next Monday. र तपाईँको प्रार्थनाको रिक्वेस्ट केही छ भने तपाईँले सेयर गर्नु सक्नुहुन्छ, लिएर आउनुहोस्। प्रार्थनाको इमिडिएट प्रार्थनाको रिक्वेस्टहरू छ भने लिएर आउनुहोस्, हामी प्रार्थना गर्छौँ र एक आपसमा हामी दरिलो बनेर यो कोरोना भाइरससँग चाहिँ कोरोना भाइरसलाई खुट्टामुनि राखेर विजयी भएर चाहिँ हामी अगाडि बढ्न चाहन्छौँ। आमेन।
आमेन।
र हामी सबैजना प्रार्थना, म सबैको म्युट गरेको छु, अनम्युट गरेको छु र you're free. हामी अब प्रार्थना गर्नेछौँ र एक आपसमा हामी प्रार्थना गर्नेछौँ। ल, के छ कसैको केही कुराहरू भन्नुपर्ने छ, केही प्रार्थनाको विषयहरू?
पास्टर
हजुर,
के अरे जसले अब अगुवाई भयो भने as a spirit leads to show something to the Nepal, Bhutan, India, Nepal and India. तपाईँ के अरे हाम्रो एड्रेसहरू या त एकाउन्टहरू हाम्रो भाइ दानियललाई भन्यो भने कति कति सक्छौँ त्यो अलिकति भनिदिनुहोस्, त्यसपछि प्रार्थना गरेको।
हामीले ब्याङ्क एकाउन्ट खोलेका छौँ, ब्लेसिङ जेनेरेसन मिनिस्ट्री। तपाईँले यदि कोही दिनु चाहनुभयो भने तपाईँले त्यहाँबाट दिनु सक्नुहुन्छ, अथवा तपाईँले मेसेन्जरबाट पनि दिनु सक्नुहुँदो रहेछ। मेसेन्जर पनि तपाईँले पैसा पठाउन सक्नुहुन्छ। तर तपाईँले एप्पल कार्डमा, एप्पल के अरे वालेटमा, तपाईँको मोबाइलमा वालेटमा तपाईँको ब्याङ्क एकाउन्टलाई कनेक्सन गर्नुभयो भने you can send the money from your. मलाई बिनाले कोही कोही बेला अस्ति नै पनि मेसेज गरेको थियो, मेसेन्जरबाट पनि पठाउँछ। आज बिना कता गयो थाहा छैन, अब कता कहाँ छ है। You can send the money from the messenger. मेसेन्जरमा गऱ्यो भने मेरो नाममा पठायो भने पनि म डाइरेक्ट यहाँ ब्लेसिङ एकाउन्टमा हाल्छु, अथवा ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीमा भनेर डाइरेक्ट पठायो भने पनि हामीसँग एकाउन्ट छ। हामी ब्लेसिङ जेनेरेसनमा जम्मा गरेर लगभग यो एक हप्ताभित्रमा, सायद मलाई लाग्छ एक हप्ताभित्रमा चाहिँ हामीले यो प्रोजेक्टलाई पुरा गर्नुपर्नेछ। हामीले पनि हामीमा भएको कुराहरू पनि हामीले छुट्याइरहेका छौँ, पर्सनल पनि हामीले छुट्याइरहेका छौँ यसको लागि। र लगभग पनि 100 पास्टर्सलाई एटलिस्ट इन्डियाको हामीले 3000 रुपिस हामीले दिनु सक्यौँ भने it's a great blessing र तपाईँको लागि ठुलो आशा हुन्छ। किनभने बाइबलमा तपाईँले हेर्नुभयो भने सबै कुराहरू हामी पाउँछौँ। र यद्यपि तपाईँहरूको कसैको प्रेयर रिक्वेस्ट छ भने प्रार्थनामा राख्नेछौँ। हामी करिबन अन्तिम गर्दैछौँ। र if there is any, र नेक्स्ट अर्को पालि हामीलाई हाम्रो डेभिड, सामुएल र रुथ तिनजना भएर हामीलाई वर्सिप ब्लेस गर्नेछ। र हजुर,
यो अनलाइन यो क्लास यो यसको नि हामीले के अरे यो इन्ट्रोडक्सनलाई चाहिँ सर्ट गरेर स्टोरीलाई चाहिँ लङ गर्दा चाहिँ कस्तो हुन्छ
हजुर केलाई चाहिँ लङ गर्नु
भन्नाले हाम्रो वचन जुन छ नि लिएर आउनु चाहिँ त्यो चाहिँ अलिक लामो राखेर क्लास त्यो इन्ट्रोडक्सन चाहिँ अलिक सर्ट गरे चाहिँ अति नै राम्रो हुन्थ्यो होला।
हजुर, मैले अघि भने नि, अब अर्को पालि चाहिँ हाम्रो के अरे सबै नै इन्ट्रोडक्सन भइसकेको छ। अर्को पालि त्यस्तो लामो इन्ट्रोडक्सन जाँदैन, छोटो ब्लेसिङहरू दुई तिनजनाको सेयर हुन्छ, त्यस पछाडि हामी वचनमा जान्छौँ।
हुन्छ
त्यो अनुसार हामी let's pray, हामी प्रार्थना गरौँ। ल, प्रार्थना गरौँ र हामी प्रार्थना गरौँ र प्रभुलाई महिमा दिउँ। धन्यवाद तपाईँ सबैलाई आउनुभएकोमा। हामीसँग अहिले लगभग अघि त 24 हुनुहुन्थ्यो, 24जना। अर्को पालि हामी यो भिडियोहरू पठाउँछौँ र धेरैले अरूले हेर्छ, अरू पनि आउनेछ। ल, हामी आउनुहोस्, हामी प्रार्थना गरौँ। सबैजना मुख खोलेर प्रार्थना गर्नुहोस् अनि एकदमै हामी धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद, महान जीवित परमेश्वर, स्वर्ग र पृथ्वीका राजा, स्वर्ग र पृथ्वीका मालिक, हामी तपाईँ परमेश्वरलाई नै हृदयबाट धन्यवाद। आजको हाम्रो यो ब्लेसिङ जेनेरेसन स्कुलको एउटा फेलोसिपमा हामी गरेका छौँ।
राजा राजा प्रभुहरूको प्रभु,
एक आपसमा हामीले आदान प्रदान गर्दै परमेश्वरको शक्तिशाली वचन आशिषित बनेका छौँ।
प्रभु तपाईँलाई धन्यवाद, महिमा तपाईँको
प्रभु, आज हामी वचन सुनेर मात्र हुने छैनौँ, तर वचन पालना गर्ने, वचन सुनेर आफूलाई पालन नगरिकन आफूलाई धोका नदेऊ भन्छ बाइबलले।
तपाईँ पिता प्रभु यो घडीसम्म प्रभु तपाईँले
प्रभु, आज हामी वचन सुनेर पालन गर्ने व्यक्तिहरू बनाउनु,
जुन प्रभु छोराछोरी टाढा भएको तपाईँको चरणमा आएका छौँ प्रभु।
वर्ड वर्ड प्रभु वचनको वचन गर्ने बनाउनुहोस् भन्ने हामी प्रार्थना।
हामी बसेको
प्रभु, हामी धन्यवाद प्रत्येक तपाईँको छोराछोरीलाई जो जो सेवकाईमा छ, जो प्रभुको छ, आफ्नो आफ्नो कामहरूमा व्यस्तता छ, तपाईँले सुरक्षा गर्नुहोस्।
सबै कुराको
हरेक दुष्ट अन्धकारको बन्धनबाट, यो आएको भाइरसबाट उहाँको परिवारलाई, आफन्तहरूलाई, मण्डलीमा पनि प्रभु, अनि मण्डलीमा आफन्तहरूमा एउटा आशिषको एउटा माध्यम र स्रोत बन्न सकोस् भनेर हामी प्रार्थना गर्छौँ।
बोल्नुभयो।
प्रभु, हामी चङ्गाइको घोषणा पनि गर्दछौँ। यदि कोही कसैको जीवनमा रोगी बिरामी छ, जीवनमा अस्वस्थता छ भने पनि हामी नाश यीशुको नाममा चङ्गाइको र छुटकारा गर्छौँ। तपाईँको ब्लेसिङलाई हामी रिलिज गर्छौँ ताकि ब्लेस गर्नुहोस् आफ्नो सेवकाईमा, आफ्नो कलममा प्रभु एकदमै आशिषित भएर अगाडि बढ्न सकेकोस् भन्ने प्रार्थना गर्छौँ। ब्लेस गर्नुहोस्। आफ्नो दासले शक्तिशाली वचन ल्याउनु भएको छ। हामीले आफ्नो एनोइन्टेड लिडर्सहरूलाई पछ्याउनु पर्ने, अभिषिक्त जनहरूले गरेको कामहरूलाई हामीले अनुसरण गर्नुपर्ने कुराहरूको बारेमा हामीले सुनेका छौँ। धन्यवाद तपाईँ परमेश्वरलाई। र प्रभु, हामी अर्को पालिको सेवकाई सबै तपाईँको हातमा, पास्टर मतियासलाई, हाम्रो डेभिडको ग्रुपलाई वर्सिपमा, आराधनामा तपाईँ परमेश्वरको हातमा हामी राख्छौँ। र आजको सङ्गति यो सबै फेलोसिपलाई सुरु अन्तिमसम्म सबैमा सहायता गर्नुभएकोलाई धन्यवाद। प्रत्येक छोराछोरीलाई फेरि पनि एकचोटि हामी तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ येशू प्रभुको चाहिँ पवित्र नाउँमा, आमेन।
आमेन।
जय मसीह। सबैलाई God bless you.
जय मसीह, जय मसीह।
Thank you. सबै तपाईँलाई देख्न पायौँ। Thank you. God bless you. र हामी मन्डे 11 बजी भेट्नेछौँ ल। Thank you.
हुन्छ पास्टर।
पास्टर बाबु जय मसीह।
जय मसीह।
क्वेसन सोधिहाल्नु पर्यो, म अघि सूचनाको टाइममा नि मेरो वाइफाई गएर सुन्नु पाइनँ कि।
हो,
के अरे यो ब्लेसिङ जेनेरेसनको क्लासेसहरू चाहिँ जुनदेखि सुरु हुन्छ?
जुन 15देखि जुन 27मा हुन्छ, तर यसपालि चाहिँ जुमबाट हुन्छ।
हजुर, के सबै जहीँको पनि आउनु पाउँछ?
जहीँको पनि आउनु पाउँछ। ग्लोबली जाँदैछ यो, ग्लोबली यो चाहिँ
उहाँहरूले कन्ट्रिब्युट गर्न चाहनुभयो भने आफ्नो इच्छाले गर्दा हुन्छ कि?
ओके, आफ्नो इच्छाले गर्दा हुन्छ। हामीले मिनिमम रेजिस्ट्रेसन फी भनेर $100 अमेरिका, क्यानाडा र युकेको स्टुडेन्टलाई मात्रै।
हजुर,
$100, मिनिमम $100। कसैले त्योभन्दा बढ्ता ब्लेस गर्न चाह्यो भने मोस्ट welcome. तर इन्डिया, नेपाल, भुटानहरूको लागि चाहिँ हामीले फ्री राखेका छौँ, किनभने अब हामीलाई थाहा छ है अहिलेको समयमा त्यहाँनिर। तर उहाँलाई हामीले भनेका छौँ कि तपाईँहरूले केही रेजिस्ट्रेसन गर्नु पर्दैन इन्डिया, भुटान र मलेसियाको लागि चाहिँ। तर तपाईँले डेटा चाहिँ किन्नुपर्छ, किनभने अब बिहान 2 घन्टा बेलुका 2 घन्टा हुनुपर्छ, डेटा हुनुपर्छ र त्यो डेटा किन्नुपर्छ। तपाईँले डेटामा इन्भेस्ट गर्नुहोस्, तर तपाईँलाई रेजिस्ट्रेसन चाहिँ पर्दैन भनेर हामीले भनेको छौँ। त्यसलाई तपाईँको आफ्नो इन्ट्रेस्टेड छ भनेदेखि चाहिँ अहिले नै भनेर अनि नाम तपाईँले छिटोभन्दा छिटो पास्टर फिलिपलाई र मलाई तपाईँले नाम छिटो न छिटो नाम टिपाउनु पर्ने हुन्छ।
हजुर
हामीलाई 100जना स्टुडेन्ट भनेको थियो, तर मेरो जुमको यो अहिले गर्दाखेरि 100जना र यो चाहिँ अब 100 पार्टिसिपेन्ट मात्रै राखेका छौँ। तर बढीमा पनि अब अलिक अप्ठ्यारो होला कि, किनभने धेरै स्टुडेन्ट हुन्छ भनेर चाहिँ त्यसो गरेका छौँ।
हजुर
बढी नै भयो भने पनि हामीले सोच्नुपर्ने हुन्छ होइन, के छ, तर अहिलेलाई चाहिँ हामीले स्टुडेन्ट भनेका छौँ र तपाईँहरूलाई जानकारी सबैले आफन्तहरूलाई गर्नुहोस्। र रेजिस्ट्रेसन चाहिँ हामीले $100 राखेका छौँ। किन टिचर्सलाई पनि हामीले अनलाइन उहाँले क्लास गराउनु भए तापनि अब हामीले केही न केही ब्लेस गर्नुपर्छ होइन। अनि त्यसै फ्रीमा गर्दा चाहिँ हामीलाई भ्यालु पनि हुँदैन, फ्रीको चाहिँ अब मूल्य पनि हुँदैन।
हजुर
त्यो भएको हुनाले we must do something. र लियोलाई कहाँ छ, लियोलाई सम्झेको छ भनिदिनु, अनि एटलान्टाको सबै स्टुडेन्टलाई हाम्रो तर्फबाट सम्झेको छ भनेर भनिदिनु ल।
हुन्छ।
के गर्दैछ, कसो गर्दैछ है, र हामी मेसेज छौँ।
के अरे यो पुरानोले पनि लिन पाउँछ कि नयाँले मात्रै हो? यो
के भन्यो?
पुरानो ब्याचले पनि लिनु पाउने हो कि यो जस्ट फर यो न्यूको लागि मात्रै हो?
पुरानो स्टुडेन्टले पनि लिनु पाउँछ, तर सर्टिफिकेट चाहिँ पाउँदैन, अब पहिले पाइसकेको छ भने त्यति मात्रै हो।
आमेन।
किनभने टिचर्सहरू पनि नयाँ छ, कति नयाँ टिचर छ, अब नयाँ अपडेट भइरहेको छ। सायद मलाई चाहिँ समय सापेक्ष टिचिङ ल्याउनुहुन्छ उहाँले, किन अहिलेको त अब सबै उल्टेको छ, जुका उल्टेको जस्तो उल्ट्यो, संसारै उल्ट्यो, अब यो के भयो भयो होइन, अब सबै भिन्दै भयो। त्यसले गर्दा सायद अब यो 2020बाट नयाँ रेभोल्युसनहरू आउँदैछ, त्यसले गर्दा चाहिँ you're most welcome चाहिँ नाम दिनु, you can.
यो क्लास चाहिँ फुल डे नै हुन्छ कि जस्तो मर्निङ र आफ्टरनुन टाइम कुन समय हुन्छ?
मर्निङ र आफ्टरनुन टाइम हुन्छ, बिहान 2 घन्टा हुन्छ 8 बजी, अनि बेलुकाको टाइम चाहिँ हामी अब 8-9 बजी, सायद मलाई लाग्छ 9 बजी बेलुका हामी टाइम राख्छौँ, किनभने 9 बजी राख्दा चाहिँ इन्डिया र उताको मान्छेलाई उताकोलाई पनि भेट्छ।
हजुर
यहाँ 9 बजी बेलुका राख्दाखेरि चाहिँ मलेसियामा 9 बजी बिहान हुँदो रहेछ, उता मलेसियाकोले 9 बजीकोले पनि भेट्छ, अनि इन्डियामा 6 बजेको हुन्छ, नेपालमा त्यस्तै भएको हुँदो रहेछ।
हजुर
त्यही टाइममा चाहिँ हामी 9 र 10को बिचमा, सायद मलाई लाग्छ 11 बज्छ होला बेलुकाको, 9, 10, 11 बज्छ होला। 2 hours 30 minutes हामी वर्सिपमा एनाउन्समेन्टमा लगभग 20-30 मिनट जान्छौँ। 1 घन्टा 30 मिनट भन्छ, 1.5 आवर चाहिँ कम्प्लिटली हामी टिचिङमा दिन्छौँ, क्लासमा दिन्छौँ। अनि एकदमै फाइन टिचिङहरू हुन्छ। यसपालिको राम्रो टिचर्सहरू छ, पहिलाको टिचर्सहरू पनि छ, र हामीले एकजना नयाँमा पास्टर भिक्टोर हामीसँग थपेको छ, त्यो पछाडि अरू एकजना दुईजना टिचर मैले त्यहाँ पठाइदिएको छु त्यहाँनिर।
हजुर हुन्छ।
पास्टर बाबु, मैले फ्लायर हेर्दै थिएँ कि पास्टर मतियासको फोटोमा चाहिँ पास्टर सिलास हुनुहुँदो रहेछ, पास्टर सिलासको फोटोमा चाहिँ पास्टर मतियास हुनुहुँदो रहेछ।
मैले एउटा रफ चाहिँ यहाँ म यहाँ भएको रफ पठाएको हो, मैले त्यो अनलाइन निकालेको छुइनँ, म करेक्सन गर्छु अहिले करेक्सन यहाँ हामी करेक्सन गर्दैछौँ, पास्टर फिलिपमा म बसेर करेक्सन गर्दैछौँ। त्यो चाहिँ क्विकली अहिले मैले गरेको त्यो फाइनल गरेको पनि छैन, हामीले बाहिर एनाउन्स पनि गरेको छैनौँ, तर thank you, त्यो म करेक्ट गरिहाल्छु अहिले। ल,
हुन्छ।
Anybody, any question?
Dhiren भाइ, धीरेन भाइ, जुङ्गा दारी त घटे, जुङ्गा दारी त घटे जस्तो छ त।
हजुर पास्टर जय मसीह। हजुर पास्टर, अलिक घटेको होला हौ अहिले।
छिरिङ, एटलान्टामा के छ त हौ हालखबर?
हजुर, जय मसीह पास्टर बाबु।
जय मसीह, जय।
सबै राम्रै छ अहिले, घर घरमै छ, तर घर घरमै भन्दा पनि अहिले त धेरै मान्छेहरू थालेको छ हो। म चाहिँ घरमै छु, म चाहिँ कहीँ गएको छैन।
ब्लेसिङ जेनेरेसनको स्टुडेन्टहरूलाई त भेटेको छैन नि कोरोनाले त।
कसैलाई पनि भेटेको छैन,
छैन छैन,
प्रार्थना गर्दैछु,
येशूको नाममा भेट्दैन,
यीशुको नाममा भेट्दैन।
पुरै प्रार्थनामा
भेट्यो भने पनि निको पार्नुहुन्छ हौ, प्रभुले निको पारिसक्नु भएको छ। म खाँदिनँ।
सबैजनालाई देख्न पाउँदा एकदम खुसी लाग्यो। के अरे
हामीलाई पनि।
हजुर, दानियल दाजुले, ए दानियल दाजु हो त, दानियल दाजुले मलाई लिङ्क पठाइदिनु भएको रहेछ। म चाहिँ के अरे मेरो फोनमा सर्भिस थिएन र कोठामा वाइफाई पनि आउँदैन, म्यासेज र कलै आउँदैन नि, थाहै थिएन आज मिटिङ हुन्छ भनेर। अनिताले पनि उयो गरेको रहेछ। Thank you.
एकदम एकान्तमा सबै साथीहरूलाई इन्फर्मेसन गर्ने, सबैजनालाई let them know, सबै साथीहरूलाई आफ्नो आफ्नो ब्याचको साथीहरूलाई तपाईँले जानकारी गराउनुहोस् आफ्नो आफ्नो ग्रुपकोहरूलाई, ताकि यो ब्लेसिङ चाहिँ सबैले पाउन सकोस्, सबैजनाले वचन सुन्न सकोस् यो समयमा। हुन त अब चर्चले, पास्टरले, अगुवाहरूले सबैले हेल्प गरिरहनु भएको छ, उहाँले गरि नै सेयर गरिरहनु भएको छ। तर हामीले पनि के गर्ने त ब्लेसिङ जेनेरेसनलाई भन्दा अब है, र हामीले पनि यो कुराहरू सुरु गरेका छौँ र ताकि अब भोलिको दिनहरूमा अझै हामी अगाडि बढ्न सकौँ। ल, अनि एकदमै ग्रेट जब, अनि एकदमै ल एकदमै प्रभुले सबैलाई आशिष गरेको हुन्। अनि अरू के छ लोकेश भाइ, के कस्तो छ, कता छ, जानकारी गराउनुहोस्। अनि हामी पास्टर मतियासलाई म अब यो हप्ता नै म कन्ट्याक्ट गर्छु र अस्ति मैले गरिसकेको छु, गफ गरिसकेको छु। अनि जुमको कुराहरू मैले ल्याएको थिएँ, पास्टर मतियासलाई सेयर गरेको थिएँ। पास्टर मतियासले पहिला सुरु एकदमै गुड, राम्रो, एकदमै राम्रो, किनभने अब नगर्नु भन्दा त अब गरेको राम्रो हो है। अब किनभने अब जुनमा सुरु भइहाल्छ, अब लकडाउन त अब कोही आउने कुरा पनि भएन। तर प्रभुले आफूले आइडिया दिनुभएको छ र एकदमै एप्रिसिएट गर्नुभएको छ र अरू टिचर्सहरूले सबैले एप्रिसिएट गर्नुभएको छ। र उहाँहरूसँग हामी तुरुन्तै गफ गरेर जानकारी गराएर गर्दैछौँ। सबैजनालाई जयपछि हामी के गर्नु, एन्ड गरौँ, बन्द गरौँ ल। सबैजनालाई जयपछि मन्डे सबैजना जम्मा हुन्छौँ।
कल्पना, तिम्रो यो ब्लेसिङ जेनेरेसनको ग्रुपमा कल्पना, म कल्पनै भन्छु ल, तिम्रो नाम कल्पनै बढाइ रहेछ नि त। कल्पना छिरिङ, तिम्रो खास नाम के हो त?
छिरिङ हो।
दुइटै हो।
दुइटै, ओके, कल्पनै भनौँ, किनभने छिरिङ भन्दा छिरिङ भाइ पनि छ कि, अलिक कन्फ्युज हुँदो रहेछ। कल्पनै भनौँ ल। तिमीलाई तिम्रो मेसेन्जरमा के अरे ब्लेसिङ जेनेरेसन स्कुल मिनिस्ट्रीमा कनेक्सन छैन तिम्रो?
हुन्छ। छ, मैले यहीँ देखिरहेको थिएँ अघि।
ए अच्छा, त्यही भएर कनेक्सन गर्नु ल, सबैजना त्यही छ। र एकदमै गड ब्लेस you, सबैलाई प्रभुले आशिष दिएको हुन्।
हुन्छ।
र हामी अर्को मन्डे भेट्नेछौँ र म तपाईँलाई स्याटरडे अथवा सन्डे नै जानकारी सबै अपडेटमा गरेर गराउँछु ल। ल,
हुन्छ, धेरै धन्यवाद।
जय मसीह, जय मसीह।
जय मसीह।